नेपालमा पनि अब के भएको, यो चाहिँ ठ्याक्कै 100 दिन पुग्ने सिलसिलामा निराशै भएर आत्मदाह गर्नुपर्ने, जीवनलाई चाहिँ सिद्ध्याउनु पर्ने हो।
हो।
नेपालमा बस्ने युवाहरूको चाहिँ अहिले चाहिँ जीवन, जवानी र जेब चाहिँ टाइट छ, जीवन कष्टकर छ। हुन्छ मान्छेको फ्र्याक्सन अफ सेकेन्डमा मान्छेले आत्महत्याको डिसिजन गर्छ अरे। आफू जस्तै युवा, आफूलाई सरकारमा पुगाउने युवाको डेथ भएको छ भने उनी गए, म त्यसलाई चाहिँ असल काम गरेँ भनेर नै भन्दछु।
हो।
यो चाहिँ दुवैलाई मिलाएर लिएर जानुपर्छ। जतिखेर अमेरिका बन्दै थियो त्यतिखेर पृथ्वीनारायण शाह चाहिँ यहाँ चाहिँ एकीकरण गर्दै थिए। अमेरिका त बनि पनि सकेको थिएन, त्यसको केही कालपछि बन्यो क्यारे। र उनमा अझै पनि के छ भने उनका हार्मोनहरू चाहिँ के छ भने इमोसनल्ली धेरै चार्ज हुने खालको उनको अभिव्यक्तिमा म देख्दछु। युवाहरूमा यसै पनि इमोसन्स हार्मोनहरू एकदम सुपर चार्ज हुन्छ। आज मान्छेले प्रत्यक्ष त्यो अनुभूति गर्न पाइनुपर्छ कि सरकार हाम्रो छेउमै छ भनेर। त्यसै कारणले त फेडरल स्ट्रक्चर बनाएको हो नि। हाम्रो समाजमा चाहिँ के छ भने बाउ डाक्टर छ भने छोरो पनि डाक्टरै हुने समाज छ। पीडा हुन्छ नि मान्छेलाई, म गल्ती गर्दिनँ भन्ने कानुनी शासनप्रति चाहिँ मेरो अटल विश्वास भएको मान्छेलाई पनि कानुन तोड्यो यसले भनेर भन्ने ठुलो पीडा हुँदो रहेछ। हस्पिटलभित्र पार्किङै हुँदैन, नो पार्किङ भन्छ, भित्र डाक्टरहरूको मात्रै पार्किङ हुन्छ, स्टाफहरूको हुन्छ। तपाईँले सरकारी कार्यालय हेर्नुभयो भने अन्त जानु पर्दैन, यी आन्तरिक राजस्व कार्यालय बानेश्वर जानुभयो भने त्यहाँ पनि चाहिँ पार्किङ छैन।
हो।
त्यहाँ ट्याक्स क्लियरेन्स गर्न जानुभयो भने त्यहाँ पनि मोटरसाइकल कहाँ राख्ने, बल्छी थापे जस्तो गरेर कहाँ लिएर ट्राफिक नियम उल्लङ्घन गर्छ र योसँग पैसा ठटाउँ र त्यो पैसा उठेको कुरा चाहिँ न्युजमा यो महिना 1 करोड रुपियाँ ट्राफिक मिच्ने, त्यो लज्जाबोध हुनुपर्ने हो, त्यो त लज्जाको बाटो हो नि।
राजस्व सङ्कलन भयो भनेर।
मैले दुई तीनपल्ट दिएँ, दुईपल्ट दिएँ होला, मलाई आफैलाई पनि लज्जा लागेको रहेछ, त्यो राज्यलाई पनि लाग्नुपर्ने हो। किनभने मैले त्यो तोड्छु भनेर तोडेकै छैन, म भन्दैछु उसलाई, ऊ सुन्न तयार छैन, मलाई थाहा छैन। त अनि फेरि इन्ट्रेस्टिङ के छ भने त्यसको 3 महिनापछि जाँदाखेरि त्यहाँ ट्राफिकै छैन। तपाईँले नुहाएको एउटा नदीमा एकपल्टभन्दा दुईपल्ट नुहाउन सक्नुहुन्न अरे। अहिले चाहिँ त्यो डुबुल्की मारेको पानीमा फेरि डुबुल्की मार्न सक्नुहुन्न अरे, त्यो त्यति चाहिँ चेन्जेबल छ भन्छन् होइन। संसारमा निर्वाचित सरकारहरू 90% फेलियर भएका छन् भने आइएमएफ र वर्ल्ड ब्याङ्कको गाइडेन्स र हेर्नुहोस्, भारतमा मान्छेहरूले चाहिँ पढ्दैनन्, हेर्दैन। भारतमा यति ठुलो डिबेट भएको थियो, भारतमा संविधान निर्माता अम्बेडकरले यो बाटोमा नजाउँ देश कहिले उँभो लाग्दैन भनेका छन्। अम्बेडकरले मात्रै होइन संविधान निर्माता, ब्रिटिसहरू जुन आए नि तिमीहरूको देशमा यसले काम गर्दैन भनेका थिए। साँच्चै नै देश विकास गर्ने हो भने अमेरिकन प्रेसिडेन्सियल सिस्टममा जाउँ भनेर त्यहाँ सबैले भने। एकजनाको हट, जवाहरलाल नेहरूको हट, तपाईँलाई कहीँ पनि पाइन्छ, युट्युब राम्ररी खोज्नुभयो भने भेटिहालिन्छ।
कार्यक्रममा हार्दिक स्वागत छ पुरञ्जन सर।
नमस्ते मास
अब धेरै घटनाक्रमहरू छन्। पछिल्लो समयमा अलि बढी चाहिँ चर्चामा रहेको विषय भनेको तपाईँले मसँगको संवादमा भन्नुभएको थियो युवाहरूले जवानी जेब र चाहिँ जवानी जेब र जीवनको चाहिँ एउटा सङ्गममा युवाहरू बाँचिरहेका हुन्छन् भनिरहँदाखेरिमा पछिल्लो समयमा चाहिँ एकजना युवा जो मुगुका 25 वर्षीय युवा गणेश नेपालीले राजधानी विभाग अगाडि नगर प्रहरीले हुइलक लगाएको विषयमा चाहिँ वाद विवाद भएपछि उनले आफ्नो मोटरसाइकलको पेट्रोल छर्केर आफ्नो नै जीवन समाप्त गरे, उनको निधन भएको छ र यसलाई लिएर विभिन्न किसिमका टीका टिप्पणी भइरहेका छन् र उहाँको घटनापछि फेरि सर्लाहीमा पनि एकजना युवाले पनि आत्मदाहकै प्रयास गरे।
जीवन।
आज बिहान काठमाडौँको बुद्धनगरमा पनि अर्का युवाले आत्मदाहको प्रयास गरे। यो तीनवटा घटनाहरू लगातार आइपुग्यो। यसलाई यहाँले कसरी हेर्नुहुन्छ? यो चाहिँ के हो?
अब हेर्नुहोस्, अब मानिसको मनोविज्ञानको विश्लेषण चाहिँ सबभन्दा जटिल पाटो हो। अब यो आत्मदाह हुनु त अब हाम्रो चाहिँ धार्मिक, हाम्रो चाहिँ दार्शनिक पक्षमा चाहिँ आत्मा अमर हुन्छ भनेर भन्ने छ, तर पनि भौतिक शरीरमाथि चाहिँ आफूले आफैलाई चाहिँ अग्निबाट भस्मीभूत गर्नु भनेर भनेको चाहिँ यो यसलाई चाहिँ म राम्रो काम मान्दिनँ।
हो।
त यो स्थितिमा यी युवाहरू या यी व्यक्तिहरू पुग्नुपर्ने जुन परिस्थितिहरू निर्माण भइरहेको छ देशमा,
हजुर।
यो कस्तो हुन्छ भने यो ट्रिगर गर्छ क्या यसले। एकजनाले गर्यो भने सबभन्दा सजिलो बाटो त्यही हो भनेर भन्ने पनि हुन्छ र मान्छेले चाहिँ यो सरेन्डर गर्छ आफ्नो चाहिँ सङ्घर्षबाट, आफ्नो जीवनको चाहिँ दुःखबाट। बुद्धले भनेका छन् नि, छैन। अब यो कारण चाहिँ सामाजिक र आर्थिक कारणबाट मान्छे चाहिँ जीवनसँग निराश हुन्छ होइन।
हो।
अब कैयन चाहिँ धनी मानिसहरूले सबै कुरा खाना लाउन पुग्दा पुग्दै पनि अब आफूले आफूलाई चाहिँ देह त्याग गरेको या चाहिँ आत्मदाह गरेको उदाहरणहरू पनि नभएका होइनन्, या आत्महत्या गरेका पनि उदाहरणहरू छन्। अहिले यो अचानक नेपालमा चाहिँ अस्तिको जुन चाहिँ घटना छ, त्यो घटनाको पछाडिका कारणहरूको बारेमा मलाई थाहा छैन, त्यसको केस स्टडी मलाई थाहा छैन।
हो।
तर जुन भनिएको छ, जुन बाहिर आएको छ, र त्यसपछि यो श्रृङ्खलाबद्ध केही दुई तिनवटा कुराहरू चाहिँ फेरि आएका छन्।
हो, श्रृङ्खलाबद्ध रूपमा दुईजना युवाहरूले फेरि त्यही प्रयास गरे।
म अहिले पनि एउटा मिटिङमा थिएँ जहाँ काङ्ग्रेस सभापतिले मलाई यो कुरो जानकारी दिए, गगन थापाले, कि चाहिँ त्यहाँ पनि यस्तो यस्तो भएछ भनेर। म पनि सक्ड भएँ एकछिन त, त्यस्तो नहुनुपर्ने कसरी भएछ, किन भइरहेको छ यो समाजमा चाहिँ मान्छे किन यति चाँडै निराश छन्। यो कस्तो हुँदो रहेछ भने भनिन्छ के भन्दाखेरि चाहिँ भियतनाम युद्धपछि अमेरिकामा मानिसहरू चाहिँ युवाहरू खास गरी धेरै ठुलो निराशामा गए र त्यसले ती युवाहरूलाई चाहिँ युवाहरू नसेडी भए।
हो।
त्यसैको एउटा प्रकोप चाहिँ हिप्पी कल्चरको रूपमा काठमाडौँमा, झोचेमा, बौद्धमा यहाँ पनि देखियो। त्यसलाई लिएर एउटा देवानन्द भन्ने एउटा नामुद फिल्म स्टारले हरे रामा हरे कृष्ण भन्ने काठमाडौँ बेस एउटा फिल्म नै बनाएका छन्।
हो।
त्यतिखेरका युवाहरू चाहिँ अमेरिकामा चाहिँ जीवनसँग फ्रस्ट्रेट भएर, एउटा लापरवाह भएर होइन, त्यसलाई आध्यात्मिक चिन्तनको खोजीमा हिँडे भनेर नभनौँ, त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ जीवनसँग निराश भएर गाना पनि छ, त्यही टाइपको गानाहरू पनि त्यतिखेर बनेका छन्। अब नेपालमा पनि अब के भएको, यो चाहिँ ठ्याक्कै 100 दिन पुग्ने सिलसिलामा होइन, एकातिर धेरै निराश हुनुपर्ने गरी सरकारले काम गरेको छैन, अर्कोतिर चाहिँ ती युवाहरू जो त्यसका भोटर पनि होलान् सायद होइन, घन्टी जेनजी उमेरकै छन्, त्यस्तो धेरै निराशै भएर आत्मदाह गर्नुपर्ने, जीवनलाई चाहिँ सिद्ध्याउनु पर्ने हो।
हो, भर्खरै हनिमुन मधुमास पिरियड सकिया छ सरकारको। हो। जेनजी उमेरकै छन् अब ती गणेश नेपाली चाहिँ।
यो कुरा पक्का हो। नेपालमा बस्ने युवाहरूको, तपाईँले अहिले त्यहाँ ठिकै कोट गर्नुभयो, नेपालमा बस्ने युवाहरूको चाहिँ अहिले चाहिँ जीवन, जवानी र जेब चाहिँ टाइट छ, जीवन कष्टकर छ।
हो। हो।
जवानी चाहिँ अब संसारको अहिलेको इन्टरनेटको जमानामा, सोसियल मिडियाको जमानामा स्वाभाविक रूपमा इन्टरनेट र चाहिँ साथीभाइहरूसँगको कनेक्सनको कारणले Australia, Europe, America, Middle East, Malaysia यो सबैतिर चाहिँ एक्सपोजर पनि पाएका छन्। अनि यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ सानो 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 कुरामा पनि अहिले धेरै कुराहरूमा धेरै किसिमले आर्थिक रूपमा न जेब चाहिँ भरिभराउ छ, जवानी खेर गइरहेको जस्तो लाग्छ यहाँ होइन। जीवन चाहिँ के छ भन्दाखेरि चाहिँ जीवनसँग फेरि सबै कुरा जोडिएका हुन्छन्, आफ्नो परिवार जोडिएको हुन्छ, आफ्नो समुदाय जोडिएको हुन्छ, आफ्नो साथीभाइ जोडिएको हुन्छ, आफ्ना महत्त्वाकाङ्क्षाहरू, आफ्ना चाहिँ हिसाब किताबहरू, सारा कुरा जोडिरहेको बेलामा त्यो ढङ्गको जीवन नपाउँदाखेरि चाहिँ निराशा चाहिँ घेर्छ। अब तर त्यसको चाहिँ निकास चाहिँ आफूले आफूलाई चाहिँ अग्निदाहमा लिएर जाने होइन। यो चाहिँ म यसलाई चाहिँ यो नहोस्, यो हुनु हुँदैन होइन। जसले त्यस्तो गर्ने प्रयत्न गरे तिनीहरूलाई चाहिँ म फेरि पनि त्यो बाटो ठिक होइन भनेर, जो अब छन्, अब बाँचेकै छन् होला, छन् भने त्यो बाटो ठिक होइन। जीवन एउटा सङ्घर्ष पनि हो। यो हाम्रो बुद्धले पनि भनेका छन्, जीवनमा दुःख छ, दुःखका कारण छन्, त्यसका चाहिँ निवारण पनि छ र त्यसबाट निर्वाण प्राप्त पनि हुन्छ भनेका छन्।
हो, निवारण पनि छ।
भनेपछि स्वाभाविक छ, कुन त्यस्तो परिवार, कुन त्यस्तो घर होला, कुन त्यस्तो व्यक्ति होला जसको जीवनमा दुःख आउँदैन। दुःख एउटा, अनि दुःखपछिको आउने फेरि सुखै हो, त्यसबाट मान्छेले पार पाएका छन्। त्यसैले मानव सभ्यता यहाँसम्म यस ढङ्गले आइपुगेको छ। हिजो मानिस आफै चाहिँ कमजोर थियो, जसले पनि यसलाई चाहिँ, जुन जीवले पनि यसलाई मार्ने, खाने, कुट्ने, यो डराउनु पर्ने थियो होइन। सेपियन्स भनेकै त्यही हो। हिजो चाहिँ प्रकृतिले पनि यसलाई निल थियो, पहाडसँग डराउनु पर्थ्यो, नदी नालासँग होइन।
हो।
आफै यो चाहिँ के थियो भने शिकार थियो मानिस। तर त्यो जीवनसँग लडेर सङ्घर्ष गरेर यो अहिले शिकारी भएको छ। शिकारी भएर यसले चाहिँ आज चाहिँ प्रकृतिमाथि पनि विजय हासिल गरेको छ। आफूभन्दा शक्तिशाली बाघलाई खोरमा हाल्न सकेको छ, प्रकृति या चाहिँ हिमाललाई, नदीलाई टेम गर्न सकेको छ। ब्रह्माण्डमा पनि एक किसिमले चाहिँ आफ्नै ढङ्गले इन्ट्री गरेको छ होइन। दुनियाँभरका चाहिँ के छ भन्दाखेरि चाहिँ आकाशमा चाहिँ होइन दौडेका छन्, अध्ययन गरेका छन्, मङ्गल ग्रहमा, चन्द्रमामा।
हो।
त मानिस निराश भएर सबै कुरा लत्तो छोडिदिएको भए त आज चाहिँ मानिस यहाँ पुग्दैन थियो। त्यसै कारणले तपाईँको यो युट्युब मार्फतबाट चाहिँ मेरो एउटा ठुलो अनुरोध के छ भने, राज्यले आज जुन ढङ्गले युवाहरूमा निराशा छाएको छ त्यसलाई चिर्नको लागि 4 महिना 3.5 महिना अगाडि युवाहरूले उत्साहले चाहिँ भोट हालेका छन्।
हो।
समय अहिले यो सरकारले त्यति पाइसकेको छैन, त्यसका त्यो पनि हेर्नुपर्छ होइन। तर समय के छ भनेर भन्दाखेरि चाहिँ हरेक दिन चाहिँ अब के छ भन्दाखेरि चाहिँ युवाहरूलाई छटपट्टि सुरु भएको पनि देखिन्छ। अब सरकारी संयम जस्तो अब यहाँकै केस लिँदाखेरि
हो।
अब ट्राफिकले मैले पनि दुई तीनपल्ट चाहिँ ट्राफिकबाट बिना कारण म यस कारणले भन्छु कि अब म सकेसम्म 100% रुल अफ ललाई विश्वास गर्ने मान्छे हो। जे छ कानुन त्यसलाई भायोलेट गर्नु नपरोस् होइन भन्ने मेरो सोचाइ हो, जीवन दर्शन हो त्यो। तर पनि अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ थाहा नपाएको ठाउँमा ट्राफिकले रेड सिग्नल राखिसकेको हुँदो रहेछ। त्यो पनि कहाँनिर चाहिँ माथि अब तलबाट मोटरसाइकल हाँकिरहेको हुन्छ, माथि कता हुन्छ देखिँदैन, अनि झन् अरू गाडी रुकेको छ भने देखिन्छ होइन।
हो।
त्यस्तै कैयन ठाउँहरू के छन् भने नेपालका चाहिँ त्यो मैले क्रस गरेँ एकाधपल्ट, मैले सजाय पाएँ त्यसको बापत। तर मैले चाहिँ त्यो सजाय पाउँदाखेरि मलाई के लाग्यो भने नपाउनु पर्ने, म त्यो बाटो हिँडिरहेको मान्छे अचानक त्यहाँ चाहिँ त्यो ट्राफिक लाइट राखेको रहेछ, अब थाहा छैन मलाई, त्यो पनि एकदम अप्ठ्यारो ठाउँमा भिरालो ठाउँमा राखेको रहेछ। मलाई समातेर समातेर भन्नाले मेरो लाइसेन्स लिएर गयो। अब त्यो पीडा हुन्छ नि मान्छेलाई, म गल्ती गर्दिनँ भन्ने कानुनी शासनप्रति चाहिँ मेरो अटल विश्वास भएको मान्छेलाई पनि कानुन तोड्यो यसले भनेर भन्ने चाहिँ ठुलो पीडा हुँदो रहेछ। त्यस्तै दोस्रो कुरा के छ भने कैयन पटक के हुन्छ भने कुनै हस्पिटल छ, बाटैमै छ हस्पिटल,
हो।
दबाई किन्न भनेर गयो हस्पिटलमा, हस्पिटलभित्र पार्किङै हुँदैन, नो पार्किङ भन्छ, भित्र डाक्टरहरूको मात्रै पार्किङ हुन्छ, स्टाफहरूको हुन्छ। तपाईँले सरकारी कार्यालय हेर्नुभयो भने अन्त जानु पर्दैन, यी आन्तरिक राजस्व कार्यालय बानेश्वर जानुभयो भने त्यहाँ पनि चाहिँ पार्किङ छैन।
हो।
त्यहाँ ट्याक्स क्लियरेन्स गर्न जानुभयो भने त्यहाँ पनि मोटरसाइकल कहाँ राख्ने होइन। कैयन ठाउँहरू छन् जहाँ चाहिँ पैदल पुग्न सक्दैनौँ, जहाँ चाहिँ पब्लिक ट्रान्सपोर्ट नेपालको यो ढङ्गको छ भने हामीले कैयन कुराहरूमा चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा व्यवहारिक चाहिँ नियम कानुनमा यही त्यो एउटा होला, तर व्यवहारिकता पनि के छ भन्दाखेरि चाहिँ हामी बाध्य के हुन्छौँ भन्दाखेरि चाहिँ अब मेरो अहिले भर्खरै आमा 1 वर्ष 8-10 महिना अगाडि बित्नुभयो, उहाँलाई मैले पटक पटक हस्पिटल लिएर जानु पर्थ्यो होइन, दबाई किन्न चाहिँ सँगै चाहिँ जानु पर्थ्यो।
हजुर।
त जाँदाखेरि मलाई चाहिँ कहिलेकाहीँ गाडी चाहिँ यसो एकछिन पार गर्नु भनेर भन्दा एकाधपल्ट लक लगाइदिएको छ। अब लक लगाएको छ, 90 वर्षको आमासँगै हुनुहुन्छ, हेर्नुहोस् है त। अब मैले त्यो त्यस्ता ती मानवीय के छ भने हस्पिटल बाटोमै छ, सबै दबाई पसलहरू बाटोमै छ, जहाँ पार्किङै छैन होइन।
हो। हो।
तर यसो झिमिक्क गऱ्यो कि चाहिँ फेरि लक लगाएर हिँडिदिन्छ ट्राफिकको।
हो।
तर ट्राफिक पनि अलिकति मानवीय पक्षबाट हुनु पऱ्यो। अब सबै सिभिल ड्रेसधारीहरूलाई चाहिँ यी चाहिँ राष्ट्रका प्रहरी हुन् भन्ने नारा छ, तर व्यवहारमा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो सार्वभौम सत्तादेखि लिएर हाम्रा आफ्ना इच्छा आकाङ्क्षाहरू चाहिँ सबै के छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ बडो कटु चाहिँ अनुभव छ मेरो आफ्नो पनि यस्तो यस्तोमा। तर मैले त आत्महत्या गरिनँ होइन, गर्नु पनि पर्दैन, गर्नु पनि हुँदैन, आउँछन् यस्तो जीवनमा। त मलाई के लाग्छ भने राज्यले पनि यसमा चाहिँ अलिकति कहीँ न कहीँ केही न केही, फेरि कहिले चाहिँ ट्राफिक प्रहरी आइपुग्छ, कहिले नगर प्रहरी आइपुग्छ।
हो, त्यहाँ भएको चाहिँ नगर प्रहरी, काठमाडौँ नगर प्रहरीले ती मुगुका 25 वर्षीय गणेश नेपालीको चाहिँ बाइकमा हुइलक लगाइदियो।
म उहाँप्रति मेरो उहाँको परिवारप्रति सहानुभूति, उहाँप्रति श्रद्धाञ्जली, त्यो त अब स्वाभाविक कुरा भइहाल्यो। श्रद्धाञ्जली हुँदाहुँदै पनि बाटो चाहिँ मलाई के लाग्छ भने त्यो बाटो ठिक थिएन जस्तो लाग्छ मलाई। अब हुन्छ मान्छेको फ्र्याक्सन अफ सेकेन्डमा मान्छेले आत्महत्याको डिसिजन गर्छ अरे, त्यो चिज, त्यो आक्रोश, त्यो आवेश, त्यो रिस, त्यो क्रोध चाहिँ 2 मिनट चाहिँ शान्त भइदिएको भए त्यो फेरि घटना नहुनु पनि सक्थ्यो।
हो, शान्त भइदिएको भए।
त्यसै कारणले यसमा बुद्धले भनेका पनि छन्, तत्काल चाहिँ केही पनि रियाक्ट नगर्नु भन्छन् उनले होइन। त्यस्तोभन्दा राम्रो के छ अरे भन्दा उनले 14वटा प्रश्नको उत्तर दिएनन् रे कि बुद्धले आफ्नो जीवनमा। अनि के गरे रे भन्दा मौन बसे रे, हाँस अनि प्रश्न सुने रे, हाँसेर बसे रे। अन्ततोगत्वा बुद्धले लास्टमा मर्ने दिन हो क्या अरे सायद, उनलाई चाहिँ उनको भतिजो चाहिँ आनन्दले सोध्छ, तपाईँले चाहिँ जीवनभर यो 14वटा प्रश्नमा चाहिँ चुप लाएर बस्नुभयो होइन, कैयन मान्छेहरू त्यो प्रश्नहरूको उत्तर सुन्नको लागि तपाईँको छेउमा आए, तपाईँ चुपचाप बस्नुभयो, किन यस्तो चाहिँ गर्नुभयो, कति रिसाएर गए, कति क्रोध भयो भन्दा उनीहरूले चाहिँ आफ्नो प्रकाश आफै बन भनेर अपोदीपो भव भनेर भन्छन् नि, उनको फेमस शब्द छ, सायद उनको जीवनको अन्तिम शब्द पनि त्यही होला, आफ्नो जीवनको प्रकाश आफै बन। कसै कुनै पनि कुरा थिर छैन, सबै कुरा अस्थिर छ, सबै कुरा चेन्जेबल छ। कुनै पनि तपाईँ एउटै नदीमा तपाईँले नुहाएको एउटा नदीमा एकपल्टभन्दा दुईपल्ट नुहाउन सक्नुहुन्न अरे, होइन।
हो।
अहिले चाहिँ त्यो डुबुल्की मारेको पानीमा फेरि डुबुल्की मार्न सक्नुहुन्न अरे, त्यो त्यति चाहिँ चेन्जेबल छ भन्छन्, होइन। यो चाहिँ धेरै ठुलो चाहिँ दार्शनिकहरूले यो भन्छन्। त जीवन चाहिँ के छ भन्दाखेरि चाहिँ त्यस्तै चाहिँ दार्शनिक पक्षबाट, व्यावहारिक पक्षबाट, आफ्नो राजनीतिक पक्षबाट, जे पक्षबाट पनि हेर्दाखेरि जीवनको सङ्घर्षको पाटो चाहिँ छ। रियाक्सनले आफैलाई हानि गर्छ, ऊर्जा हुन्छ धेरै, होइन। त्यो ऊर्जाले चाहिँ के गर्छ भने आफैलाई पोल्छ, आफैलाई चाहिँ भतभतिन्छ। त यसमा कुल ढङ्गले सोच्नुपर्छ, होइन। छ अब नेपालमा बस्ने मानिसहरूसँग चाहिँ त मैले भन्ने गरेको छु, every one has their own हुन्छ, हरेक कुरामा फ्रस्ट्रेसन हुन्छ।
फ्रस्ट्रेसनको लेभल हाई नै छ।
अब तपाईँ यहाँबाट यो ठ्याक्कै बाहिर निस्कनुहोस्, बाटोभरि तपाईँ गाडी देख्नुहुन्छ, होइन।
हो। हो।
अब तपाईँ त्यसलाई लिएर चाहिँ टाउको दुखाउनु भयो भने तपाईँको ब्लड प्रेसर बढ्छ, तपाईँलाई हानि हुन्छ, होइन। अब त्यो हुनुहुन्थ्यो कि हुँदैन थियो त्यो अब सरकारले जानोस्, होइन, अब समाजले जानोस्, व्यक्तिले जानोस्, होइन। तर छ अहिले सबै चाहिँ के छ भने मान्छे हिँड्ने बाटाहरू चाहिँ पार्किङ जोन भएको छ। मेन बाटोहरूमा चाहिँ सरकारले कस्मेटिक एउटा चाहिँ डेन्टिङ पेन्टिङ झैँ गरेको देखिन्छ। मेन बाटोमा चाहिँ मोटरसाइकल रोक्नु दिँदैन, तर मेन बाटोबाट यसो छिर्नुहोस् सबै चाहिँ रेजिडेन्स एरियामा चाहिँ के छ भने पार्किङ जोन जस्तो भएको छ।
हो।
अब त्यो पनि अति नै भएको छ अहिले, होइन। त्यसलाई पनि अब कसरी चाहिँ एड्रेस गर्छ वार्डहरूले। अब यो पनि अब अहिले श्रृङ्खलाबद्ध चाहिँ यो जुन आत्मदाहको कुरा आयो, बडो डेन्जर खतरनाक कुरा आएको छ।
हो।
यसलाई अब यसको पछाडि चाहिँ भएका कारण, यसका परिणामहरू यसको अध्ययनको विषय हुनसक्ला, यसलाई एड्रेस गर्नुपर्छ, राज्यले क्विकली सम्बोधन गर्नुपर्छ। अहिले बिहानभरि म त्यसैमा चाहिँ त्यही छलफलमा 2-4 घन्टा बिताएर आएँ।
हजुर आचार्यज्यू, अब यो विषयलाई राजनीतिकरण गरिएको छ, जस्तो विशेष गरी पुराना दलले र संसदमा विपक्षी दलहरूले यसलाई यो विषयलाई राजनीतिकरण गरेका छन्। गणेश नेपाली जो मौका चाहिँ 25 वर्षीय युवाले त्रिपुरेश्वरमा आत्मदाह गरे, उनको ज्यान गयो। अब यो चाहिँ सरकारको कारणले भएको, बालेन सरकारको कमजोरी हो, गृहमन्त्रीज्यूको कमजोरी हो, सिङ्गो चाहिँ राजसभा सरकारकै कमजोरी हो भनेर जुन हिसाबले राजनीतिकरण गरिएको छ, प्रधानमन्त्री बालेन शाहको देशभर पुतला दहन गरिएको छ। हिजो माइती घरमा त अब उहाँको पुतला दहन प्रदर्शनै भयो। यसलाई कसरी हेर्नुहुन्छ? यो राजनीतिक विषय हो यो
होइन, राजनीति विषय यो भइहाल्दो रहेछ क्या नेपालमा।
त सरकारको दोष थोपारिएको छ यो विषयलाई पनि।
तपाईँ होइन, अब सरकार होइन, अब ठिकै छ, सरकारलाई सचेत हुने, सरकार सतर्क हुने, सरकार जिम्मेवार हुनुपर्ने पाटो त छँदैछ। तर अब नगर ट्राफिकले आएर चाहिँ त्यो गरेको हुइल लक गरेछ।
हो, हुइलक गर्यो, त्यो महानगरसँग जोडिन्छ फेरि
सुसाइड चाहिँ मान्छे चाहिँ भन्छन्, मलाई थाहा छैन, आज त्यहाँ मिटिङमा भन्दै थियो 28 जनाले सुसाइड गर्छन् रे एक महिनामा।
हरेक हो।
त्यो अलिक के चाहिँ डाटा छ अरे, एक महिनामा हो क्या अरे, होइन। भनेपछि हरेक दिन एउटा मान्छेले नेपालमा सुसाइड गरिरहेको छ। अब यस्तो किसिमको सुसाइडहरू काठमाडौँमा भएकाहरूको चाहिँ अब चर्चा पनि पाउँछ र चर्चा पाउँदाखेरि त्यसलाई चाहिँ रोक्नलाई पनि मद्दत मिल्छ। तर पनि अब राजनीतिक हुनु हुँदैन भनेर मैले भन्न मात्रै सक्छु। नेपालको हरेक कुराको राजनीतिक भइहाल्छ, होइन। फेरि यो अब अन्ततोगत सबै कुरा राजनीतिसँगै जोडिन्छ पनि, होइन।
हो।
अन्ततोगत सबै नीतिको महान नीति भनेको राजनीति हो र त्यसै कारणले यसले चाहिँ सबै कुरालाई एड्रेस गर्नुपर्छ भन्छन्। अब त्यो अगर त्यो हो भने त राजनीतिको अहिलेको कार्यकारिणी प्रमुख त बालेन शाह नै हो, होइन। उहाँले यसलाई चाहिँ राष्ट्रकै नाममा सम्बोधन गर्नुपर्छ कि या यस्ता कुराहरू हुन नदिनुको लागि के आश्वासन दिने हो? अब आत्मदाह गर्न तम्सिनेहरू बितेर जाने त गए, तिनीहरूलाई श्रद्धाञ्जली छ, तम्सिनेहरूको त अब चाहिँ चिराईको कामना गर्न सकिन्छ।
हो।
तर अब अभिभावकको जिम्मेवारी हुन्छ। अभिभावकको जिम्मेवारी के हुन्छ भने यो जुन ट्रिगर गरेको छ नि सुसाइड गर्ने, यो खतरनाक ट्रेन्ड हो। मान्छेले सङ्घर्ष गर्न छोड्छन्, होइन। मान्छेले राज्यसँग धेरै एक्सपेक्टेसन पनि गर्छन्। त्यसै कारणले राज्यले धेरै एक्सपेक्टेसन देखाउँदाखेरि धेरै देशहरूमा क्या राज्यले धेरै जे पनि गरिदिन्छु भन्दाखेरि राज्यले आफ्ना सीमाहरू, राज्यले आफ्ना क्षमताहरू नेपाल जस्तो देशमा भन्ने चलनै छैन चुनाव जित्नको लागि, होइन। अब कसैले भनेको छ नि, अब म नाम किन भन्नु यहाँ, कसैले के भनेको छ भने राज्यले तिमीलाई धेरै दियो अब तिमीले चाहिँ राज्यलाई देऊ भन्छ, देशले तिमीलाई धेरै दियो अब तिमीले देशलाई देऊ भन्छ। नेपालमा यो न्यारेटिभ बन्नै सकेन क्या, जे पनि राज्यले दिन्छ भनेर भन्ने छ, जे पनि राज्यले दिन सक्दैन, यसको क्षमतै छैन।
हो।
के कहाँ क्षमता छ? अमेरिकाले सक्दैन, चाइनाले सक्दैन भने नेपालले जे पनि नागरिकलाई दिन्छु भनेर झुटको खेती हो।
हो।
अनि त्यो झुटले के हुन्छ भने आश गर्ने मान्छेहरू फ्रस्ट्रेट हुन्छन्, होइन।
अपेक्षा चाहिँ निराशामा चाहिँ परिणत हुन्छ। त्यसै कारणले राज्यले पनि चाहिँ अब पोलिटिकल पार्टीका नेताहरूले पनि के चाहिँ हुन सक्दैन, के चाहिँ गर्न सकिँदैन, के चाहिँ राज्यले गर्न खोजिरहेछ, राज्यले त एउटा वातावरण बनाइदिने हो, एउटा डिरेक्सन दिने हो। अब यहाँ समस्या के छ भन्दाखेरि चाहिँ चुनाव जित्नको लागि जे पनि बोलिदियो, अनि भोलिपल्टदेखि तिनीहरूलाई चाहिँ हिजोसम्म चाहिँ फुलमाला लगाइरहेको हुन्छन्, अनि कालो मुसो दल्न थालिहाल्छन् होइन नेपालमा।
हो।
अब करिब करिब चाहिँ निराशा वितरण गर्दाखेरि आउने यस्ता कुराहरूले र गभर्नेन्सको पाटोमा हुने चुकहरूले र व्यक्तिमा भइरहेका अनेक किसिमका तनावहरूको चाहिँ त्यो पाइलेसनले हुन्छ नि, अनि एउटा सानो घटनाले फेरि ट्रिगर गरेर मान्छे चाहिँ त्यतातिर जान्छ। अब यो आत्मदाहलाई लिएर धेरै चाहिँ गौरव र धेरै चाहिँ न्युज बन्ने कुरा ठिक पनि होइन, तर अब हरेक व्यक्तिको जीवन आफैमा एउटा अमूल्य हुन्छ।
तर विपक्षीहरूले सदनदेखि सडकसम्म यो विषयलाई चाहिँ पेचिलो बनाएका छन्, पुतला दहन गरेका छन्, बालेन सरकार मुर्दाबाद भनिराखेका छन्, सदनमै मुर्दाबादको नारा हिजो गुन्जियो सांसदबाट।
त्यो पनि राजनीति हो। अब त्यो हुन्छ, त्यो अब बाले नै अपोजिसनमा भयो भने के गर्छन् थाहा छैन, त्यो हेरेको छैन होइन। तर उनले पनि योभन्दा पहिले प्रेम आचार्यको मृत्युलाई लिएर उनले गरेका अहिले चाहिँ कमेन्टहरू त भाइरल भइरहेछन् नि होइन।
हो हो।
ती भाइरल त अब उनले हिजो त्यसलाई लिएर पनि जिम्मेवार त राजनीति नै गरेका थिए। उनको स्ट्याटस मैले बिहान हेरेको थिएँ, उनले पनि राजनीति नै गरेका थिए, त आज उनीमाथि यो खनियो होइन। त्यसै कारणले कसैले पनि न अहिलेको प्रधानमन्त्रीले न अहिलेका अपोजिसन पार्टीहरूले यसलाई चाहिँ एड्रेस गर्नुपर्छ। यो नहुने वातावरण, यो निराशा वितरण गर्ने काम र यो युवाहरूलाई चाहिँ गर्नुपर्ने सम्बोधन, यो कुरा गऱ्यो भने सायद चाहिँ यो रुक्ला। अब फेरि के हुन्छ भन्दाखेरि चाहिँ मानव मनोविज्ञान यति कम्प्लेक्स छ होइन, यति चाहिँ अप्ठ्यारो छ, संसारले पनि बुझ्न सकिरहेको छैन कि कसैले कुन स्टेजमा गएर चाहिँ आत्महत्या गर्छ। आत्महत्या गर्नको लागि या आत्मदाह गर्नको लागि त कोठैभित्र गर्छन् नि मान्छेले धेरै जस्तोले होइन।
हो हो।
त्यस कारणले अब बाहिर हुँदाखेरि चाहिँ त्यो भयानक चाहिँ राजनीतिक हुन्छ। अब यसलाई यही विषयलाई लिएर धेरै चाहिँ यो अन्तर्वार्तालाई अगाडि नबढाउँ।
हजुर। अब गृहमन्त्रीज्यू हिजो भावुक बन्नुभयो यो विषयलाई लिएर, सरकारले काम गरेन, गृहमन्त्रीले काम गरेन भन्दाखेरिमा उहाँले यहाँ घाँटी चिच्याएर कराउने मध्ये तपाईँहरू कतिजना हिजो त्यो हस्पिटलमा हुनुहुन्थ्यो, तपाईँहरू आफैले बनाएर कानुन गर्न नसकेको कानुन हामीले कानुन गरेर देखाएका हौँ। गणेश नेपालीको मोटरसाइकलमा नगर प्रहरीले व्हिल लगाएको कुनै भिडियोमा छ, ट्राफिकले लगाएको। प्रतिपक्षका माननीयज्यूलाई सोध्न चाहन्छु, स्थानीय सरकार कसको छ अहिले, राजसभाको छ कि कसको छ? यदि गल्ती हाम्रो भए सुधारौँला, तर कसैको पीडालाई राजनीतिकरण गर्न त भएन नि हजुर भन्दै हुनुहुन्छ।
त्यो कुरा सत्तापक्षले भन्ने कुरा उहाँले भन्नुभएको छ। सत्तापक्षले भन्ने कुरा जिम्मेवार पदमा बसेको कुराले राजनीतिकरण नगर्दैदेखि चाहिँ त्यसलाई एड्रेस गर्न सजिलो हुन्छ भन्ने हो। यो कुरा पनि सही हो नि। आज चाहिँ नेपालको दुई तहको सरकार त परम्परागत पार्टीहरूकै चाहिँ हातमा छ नि। दुई तहको सरकार मात्रै होइन, राज्यका सम्पूर्ण अवयवहरू पनि राष्ट्रपतिदेखि लिएर अख्तियारदेखि लिएर लोकसेवा आयोगदेखि लिएर स्थानीय निकायदेखि लिएर प्रदेशसम्म सम्पूर्ण कुरामा त चाहिँ हिजोकै चाहिँ कङ्ग्रेस एमाले माओवादीकै चाहिँ मानिसहरूको हालिमुहाली छ। त त्यसमा गृहमन्त्रीले भनौँ भनेर धेरै आपत्ति गर्नु पर्दैन। मुख्य कुरा के हो भने गृहमन्त्री पनि ल एन्ड अर्डरको ठिकठाक राख्नुपर्ने जिम्मेवारीमा छन् होइन। अब उनी भावुक अब उमेरका छन् होइन, त्यो स्वाभाविक हो, त्यो हुन्छ पनि। उनी फेरि उनको जुन ब्याकग्राउन्ड हो, उनी भूकम्पमा जुन ढङ्गले काम गरेको कुरा मैले सुनेको छु होइन, देखेको छैन, मैले सुनेको छु, किनभने त्यो टिममा काम गर्ने मेरा एकजना नातेदार पनि थिए होइन।
हो।
र उनी चाहिँ उनमा ट्रान्सफर्मेसन पनि त्यही बेला आएको हो, त्यही भूकम्पकै बेलामा आएको हो। र उनमा अझै पनि के छ भने उनका हार्मोनहरू चाहिँ के छ भने इमोसनल्ली धेरै चार्ज हुने खालको उनको अभिव्यक्तिमा म देख्दछु। युवाहरूमा यसै पनि इमोसन्स र हार्मोनहरू एकदम सुपर चार्ज हुन्छ।
हो।
तपाईँले फिल्मी दुनियाँमा कुनै गाना सुन्नुभयो भने 22-25 वर्षको केटाले गाना गायो भने तेरे लिए चाँद तारे तोडके लादुङ्गा भनेर भन्छ, त ल्याउने त होइन, तर त्यो भावुकताको लेभल त्यसले प्रकट गर्दछ होइन। मैले भन्न खोजेको कुरा के भने स्वाभाविक रूपमा अहिलेको सरकार चाहिँ भावुकताले भरिएको सरकार हो। उनीहरूलाई त्यो हुनु पनि पर्छ, पीडा बोध हुनुपर्छ, युवाहरू मर्दा, युवाहरू बेरोजगार हुँदा होइन। र हिजोको मानिसहरूले चाहिँ मात्रै अब यस्तो हुन्छ कि व्यवस्थापनको एउटा कथामा के भनिन्छ भने एकपल्ट तैँले गल्ती गरिस् भने एउटा खाम त्यसलाई थमाइदिए भन्छ। त्यो खाममा चाहिँ के छ भने यो तैँले गरेको ऐन नियम कानुन र व्यवस्थाले गर्दा मैले यो गल्ती गर्न बाध्य भएँ भन्छ अरे। दोस्रोपल्ट पनि त्यही देखाउँदाखेरि चाहिँ त्यो राम्रो मानिँदैन। तर तेस्रोपल्ट पनि अरूलाई दोष दिँदाखेरि चाहिँ बेटर you quit भन्छ कि तिमी छोडेर जाऊ भनेर भन्छ। अब मलाई के लाग्छ भने अब 100 दिन पुगिसक्यो, अहिलेको सरकारले हिजो कसले के गरो या कहाँ के बिगारो भनेर भन्नुभन्दा त्यही हिजो धेरैले बिगारेको हुनाले त यो भोट पाएको नि 50 लाखको होइन। हिजो धेरैले बिगारेको कसलाई थाहा छैन र दुई यो किसिमको निर्वाचन पद्धतिमा हिजोका हुनेहरूले धेरै बिगारे भनेर युवाहरूले चाहिँ आफ्नो आफ्नै जस्तै जस्तै युवा चाहिँ सरकार खोजेर ल्याएर राखेका हुन् होइन। अब उनीहरूको दायित्व के हुन्छ भने अघि सुरुदेखि कि हामीले भनेको तपाईँले मेरो योभन्दा पहिलेको इन्टरभ्यूलाई लिएर तानेर बोल्नुभयो।
हो।
अब युवाहरूको जेब र जवानी र जीवनलाई ठिकठाक पार्ने जिम्मेवारी त यो युवा सरकारको हो होइन।
हो।
त्यसको लागि गर्नुपर्ने त के हो त भन्दाखेरि चाहिँ युवाहरूले चाहिँ अब दया र करुणा त सरकारले देखाइरहनु पर्यो, यो ठिकै हो। राति पनि कुद्नु पर्यो, बिहान पनि कुद्नु पर्यो, कुद्नु पनि पर्छ।
हो।
आजको सरकार चाहिँ टेबल कुर्सीमा मात्रै बसेर चाहिँ चल्नेवाला छैन। आज मान्छेले प्रत्यक्ष त्यो अनुभूति गर्न पाइनुपर्छ कि सरकार हाम्रो छेउमै छ भनेर। त्यसै कारणले त फेडरल स्ट्रक्चर बनाएको हो नि, त्यसै कारणले स्थानीय निकायका चाहिँ निकायहरू निर्माण भएको हो। र क्राइसिसको जुन बेला देशमा जब क्राइसिस छ त्यो बेला प्रधानमन्त्री पनि सडकमा पनि कहिलेकाहीँ देखिनुपर्छ, प्रधानमन्त्री पनि सदनमा पनि देखिनुपर्छ। अगर मुलुक क्राइसिसमा छ भने मलाई लाग्छ आज मुलुक क्राइसिसमा छ होइन। यो कुरा मैले चाहिँ हिजो अस्ति पनि भन्ने गरेको छु केही इन्टरभ्यूहरूमा। दोस्रो विश्वयुद्धमा अत्यन्त क्राइसिसमा भएको बेला चर्चिल चाहिँ आफ्नो कोटरीबाट बाहिर निस्किएर, आफ्नो कोटरी, आफ्नो पार्लियामेन्टबाट, आफ्नो अपोजिसनबाट, आफूलाई दिने एडभाइजरहरूबाट, सेनाका कुराबाट सबैले उनलाई के भनेर भने दोस्रो विश्वयुद्धमा चाहिँ हिटलरसँग त सरेन्डर गर, नभए हामी सबै मारिन्छौँ। लन्डनमा बम खस्न थालिसकेको थियो, सारा चाहिँ दिग्विजय चाहिँ हिटलरले गरिसकेको थियो। लन्डन पनि अब फल हुन्छ, आजै झर्छ भोलि झर्छ, कहाँ कहाँ झर्छ भन्दा हिटलरको पाउमुनि झर्छ र यो झर्न दिनुपर्छ नभए सिद्धिन्छ भन्थे अरे। तर ठ्याक्कै ल्याएर चर्चिलले के गरे भने आफ्नो चाहिँ त्यो कार्यकक्षबाट बाहिर निस्किएर होइन म यो गाडी पनि नलिकन, सेक्युरिटी गार्ड पनि नलिकन त्यहाँको ट्युब भन्छ त्यहाँ जमिन मुनिको त्यो ट्युबमा चढे, बसमा चढे, त्यसपछि आएर चाहिँ त्यो डबल डेकरमा चढे, आम सडकमा हिँड्ने मान्छेलाई कफी हाउसमा गएर भेटेर चाहिँ के भनेर भन्दाखेरि चाहिँ अहिले इङ्ल्यान्डले लिने भूमिका के हो, दोस्रो विश्वयुद्धमा हिटलरले यस्तो गर्दछ, के म सरेन्डर गरौँ कि लडौँ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ चर्चिलले सही सल्लाह के पाएर भने आम मानिसहरूबाट चाहिँ आफ्नो जुन सल्लाह उनले आफ्नो सल्लाहकारबाट, आफ्नो चाहिँ के छ भन्दा अपोजिसनबाट, आफ्नो पार्लियामेन्टबाट या कसैबाट नपाएको होइन, अन्तिमसम्म आकाशमा पनि लड, आकाशमा पनि, समुद्रमा पनि लड, जमिनमा पनि लड, बेलायत सरेन्डर हिटलरको तानाशाहको अगाडि गर्दैन, हामी तँलाई साथ दिन्छौँ भनेपछि त्यसपछि के छ भन्दा चर्चिल चाहिँ त्यो इनर्जी लिएर निस्किए। त्यसै कारणले कहिलेकाहीँ के हुन्छ भने अब कतिपय साथीभाइहरूले टिप्पणी गरेका छन्, आफै जानुहुन्छ र अस्पताल भनेर कहिलेकाहीँ पर्छ, कहिलेकाहीँ फिजिकल प्रेजेन्सले महत्त्व राख्दछ।
हो।
जस्तो चाहिँ चर्चिलको चाहिँ त्यो बाहिर ननिस्केको भए त आज तपाईँ हामीले गर्ने संसारमा केही गरी कल्पना गर्नुहोस्, हिटलरले जितेको भए डेमोक्रेसी त कहीँ पनि हुँदैन थियो, नस्लीय राजनीति सबैतिर सुरु हुन्थ्यो, एङ्ग्लो सेक्सनको वर्चस्व सबैतिर रहन्थ्यो, हुन्थ्यो नि। आज तपाईँ हामी जर्मन भाषा बोलिरहेका हुन्थ्यौँ होला, त्यो हुन्थ्यो, संसारभरि हुन सक्ने सम्भावना थियो। त्यो हुने हुने बाटोमा चाहिँ आम मानिसले त्यसलाई चाहिँ चर्चिललाई रोकिदिए। त्यस्तै के हुन्छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ मुलुक अहिले यतिखेर नेपाल चाहिँ क्राइसिसमा छ, विभिन्न किसिमको क्राइसिसमा छ। यहाँ अभिभावक देखिनु पनि पर्छ, सुनिनु पनि पर्छ र भेटिनु पनि पर्छ अभिभावक आम। फेरि नेपाल सानो पनि देश छ, त सुदन गुरुङले ठिक छ इन्स्टिट्युसनहरूलाई कसरी ट्रान्सफर्मेसन गर्ने, कसरी इभल्भ गर्ने, कसरी डेभलप गर्ने, त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ डेमोक्रेसीलाई, त्यसले चाहिँ डेभलपमेन्टलाई, त्यसले डाइभर्सिटीलाई सस्टेन गर्छ होइन, यो तिनटै डीलाई। तर देखिनै हुँदैन, किन गयो त्यो राति 12 बजे जाने हो, युवा हो, उसमा चाहिँ उसको चाहिँ हार्मोनहरू चाहिँ एक्टिभ छ, इमोसन्सहरू एक्टिभ छन्, आफू जस्तै युवा आफूलाई सरकारमा पुगाउने युवाको डेथ भएको छ भने उनी गए, म त्यसलाई चाहिँ असल काम गरे भनेर नै भन्दछु।
हो। अब विपक्षी दलको टिप्पणीमा जाउँ। तपाईँले आज बिहान मात्रै काङ्ग्रेसका सभापति गगन थापालाई भेटेर आउनु भएको छ। खैर तपाईँसँग के के कुराकानी भयो उहाँको?
होइन, मैले मात्रै होइन, हामी सबैजना थियौँ कफी हाउसमा।
त्यहाँ तपाईँहरूको यो विषयमा कुराकानी पनि भयो होला। उहाँले हिजो के भन्दै हुनुहुन्छ भने गणेश नेपालीको मृत्यु कुनै राजनैतिक बहस वा दोषारोपणको विषय होइन, यो घटना समाज, राज्य र हाम्रो सामूहिक चेतनालाई झस्काउने अत्यन्तै पीडादायी क्षण हो भन्नुभएको छ भने विश्वप्रकाश शर्माले फेरि रवि लामिछानेलाई उहाँले प्रश्न गर्दै सभापतिजी यो सबै ठिकठाक भइरहेको दृश्य हो भन्दै हुनुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
गगनको स्टेटमेन्टसँग म सहमत छु। यो सामूहिक चेतनाबाट चाहिँ यसलाई सम्बोधन गर्न सकिन्छ यस्ता कुराहरूलाई, होइन। त्यो कुरा हामीले अहिले छलफल गऱ्यौँ बिहान। राजनीति यो भइहाल्छ, यो सबै भयो, यही विषयमा भयो, केही छिन भयो, हामी अरू विषयमा पनि गऱ्यौँ।
यो विषयमा छलफल भयो बिहान।
समाज कता जाँदैछ, डेमोक्रेसी कता जाँदैछ, सरकार कता जाँदैछ। मलाई त एक्ज्याक्टली चाहिँ यो यसपछि श्रृङ्खलाबद्ध भएका घटनाहरू पनि थाहा थिएन। त्यो त काङ्ग्रेस सभापतिले नि मलाई भने,
ए बुद्धनगरमा भएको घटना सर्लाहीमा हिजो
होइन सर, सबै यो त्यो के नाम रे मुगुको चाहिँ यो गणेश नेपाली बाहेक मलाई थाहा थिएन।
हो गणेश नेपाली।
म धेरै मिडिया पनि फलो गर्दिनँ, म धेरै यो सोसियल मिडियामा पनि धेरै म हेर्न रुचाउँदिनँ, होइन। फेरि यसै पनि अहिले चाहिँ वर्ल्ड कप फुटबल चलिरहेछ, त्यसैले चाहिँ के छ भन्दाखेरि चाहिँ निद पनि हराम गरेर छ, होइन, न्युज पनि त्यति धेरै फलो गर्न सकिँदैन। फेरि म त्यति धेरै न्युज फ्रेन्डली मान्छे पनि छैन, म धेरै बरु चाहिँ यसै तपाईँहरू आउनुहुन्छ र बोलिदिन्छु। म धेरै चाहिँ संसारका न्युजहरू चाहिँ हेर्न अब रुचाउँदिनँ। तर त्यहाँ मलाई धेरै कुराहरू थाहा भयो, देश कतातिर जाँदैछ।
हो।
मतलब एउटा के हुन्छ भने नि, सोसियल साइन्स भनेको, पोलिटिकल साइन्स भनेको आज हामीले जुन ढङ्गले जसरी चाहिँ घटनाहरूलाई लिएर विश्लेषण गर्छौँ, ती घटनाहरू भोलि नहुन पनि सक्छन्। यो एकदम डाइनामिक्स हुन्छ क्या, यो चेन्ज भइरहेको हुन्छ। भोलि ती चाहिँ सारा हाम्रा चाहिँ टुल्सहरू जसलाई लिएर हामी एनालाइसिस गरिरहेका हुन्छौँ, आज सरकार चाहिँ के गाइडेड डेमोक्रेसीतिर छ, यसमा पनि बहस गऱ्यौँ हामीले।
हो।
अनि त्यसलाई चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो के राष्ट्रिय स्वतन्त्र पार्टीको बाटो हो कि त्यो प्रधानमन्त्रीको बाटो होला, यो पनि हामीले छलफल गऱ्यौँ। मूलभूत कुरा त यो हो नि, आजको अहिलेको हामी यसरी कुरा गरिरहेका छौँ कि यो स्वतन्त्र एउटा चाहिँ फ्री चाहिँ जुन सोसाइटीमा हामी बाँचिरहेका छौँ, कि यो अब गाइडेड हुँदैछ त, राज्यबाट निर्देशित हुँदैछ कि हाम्रो डेमोक्रेटिक चाहिँ भ्यालुजहरू, कल्चरहरू, होइन भनेर भन्ने कुरा त मेरो कन्सर्नको कुरा त त्यो हो नि। त्यसमा हामीले छलफल गऱ्यौँ। अर्को त्यस्तै कल्चर के छ भने अब त्यस्तो हो भने त्यस्ता केही चाहिँ डट्सहरूलाई हामी यदि कनेक्ट गर्न सक्छौँ भने के त हामी त्यसलाई चाहिँ रोक्नको लागि कसरी को कोसँग सहकार्य गर्न सक्छौँ, होइन, कि अरूले अनुभव गरेका छैनन् र हामीले मात्रै गरेको हो कि, त्यो पनि थाहा छैन, होइन। त यस्ता कुराहरू चाहिँ यो अब के हुन्छ भने फुर्सदमा खान लाउन पुग्ने मान्छेले गर्ने काम यस्तै रहेछ, होइन। अब हामीले अरू केही काम जानेको छैन, होइन। त्यस कारणले छलफल, बहस र चिन्तन र त्यसलाई सामूहिकतामा चाहिँ लिएर जान सक्दाखेरि त्यसले चाहिँ के छ भन्दाखेरि चाहिँ मुलुकलाई अगाडि बढाउने यस्तैबाट हो, बहसबाट हो। के त बाटो, आज हाम्रो बाटाहरू सुरक्षित छन्, यो विषयमा पनि हामीले कुरा गऱ्यौँ, होइन। बाटाहरूमा पनि मान्छे एक्सिडेन्टबाट यत्रो मान्छे मरिरहेको छ, त यसको एड्रेस के गरी गर्ने, होइन।
राज्यले फेरि जरिवाना बढाउने भन्ने कानुन ल्याउने भन्ने कुरा पनि आइराखेको थियो। यही बिचमा चाहिँ ट्राफिक जरिवानाको चाहिँ अब मूल्य बढाउने।
अब हेर्नुहोस्, नेपालको मलाई यो थाहा छैन, गाडी चढ्ने मान्छे र मोटरसाइकल, नेपालमा मोटरसाइकल चाहिँ अनिवार्य एउटा साधन भइसक्यो। लाखौँ लाखको सङ्ख्यामा छ मोटरसाइकल, कति छ म भन्न सक्दिनँ, तर 25-30 लाख मोटरसाइकल कम्तीमा पनि होला नि यहाँ। जति घरधुरी छन् 66-67 लाख, मलाई लाग्छ 80% घरधुरीमा अब झन्डै झन्डै, किनभने एउटै घरधुरीमा दुईवटा तिनवटा पनि मोटरसाइकल छन्। अब मोटरसाइकल नेपाली जीवनको, नेपालको खालि यो मिन्स अफ ट्रान्सपोर्टेसन मात्रै भएन, मिन्स अफ इकोनोमी चाहिँ जेनेरेट गर्ने एउटा साधन पनि भइरहेछ। अहिले त झन् यहाँ चाहिँ पठाओ सठाओमा पनि मोटरसाइकल छ।
हो।
तर त्यो नगर्ने पनि आम मानिसको जीवनमा पनि र मोटरसाइकलले त्यसलाई त्यसको अफिस जान सजिलो पारेर छ। किन पब्लिक ट्रान्सपोर्ट त नेपालको सबैभन्दा लद्दु छ नि, होइन। नेपालमा पब्लिक ट्रान्सपोर्ट चाहिँ यति खराब छ कि तपाईँ भन्न साध्य नै छैन, होइन। त्यसमा चढ्दा जीवन असुरक्षित जस्तो फिल हुन्छ, त्यो अगाडि आउँदा पनि डर लाग्छ कतिपय ठाउँमा त, यस्तो हुइकेर ओभरटेक गरेर, होइन। अब हामीले सायद चाहिँ अन्त नदेखेको भए यही बेस्ट लाग्थ्यो होला। युरोपको पब्लिक ट्रान्सपोर्टमा त्यसलाई चाहिँ सञ्चालन गर्ने ड्राइभरको मानसिक स्थिति रिड गरिन्छ, त्यसको चाहिँ ब्याकग्राउन्ड हेरिन्छ, त्यसको ब्लड टेस्टहरू गरिन्छ अनेक तहबाट। किनभने हवाईजहाजमा बस्ने मानिसको चाहिँ पाइलटको जिम्मेवारी चाहिँ अहिले भिआइपीको हुन्छ, त्यो प्लेन चढ्नेहरूको। क्याप्टेनको कति किसिमको चाहिँ टेस्ट हुन्छ भन्नुहोस् त। त्यसले चाहिँ 48 घन्टा अगाडि ड्रिङ्क गरेको छ कि छैन, अल्कोहल लिएको छ कि छैन, त्यसको मेडिकली त्यो फिट छ कि छैन भनेर चाहिँ 6वटा डाक्टरले प्रत्येक वर्ष चेक गर्छ त्यसको हरेक एङ्गलबाट। तर तपाईँ यहाँ गाडी हाँक्नेहरूको चाहिँ त्यो त सरकारले गरिदिनुपर्छ नि, फेरि ड्राइभरले गर्नुपर्छ। ड्राइभरको लागि चाहिँ यो के छ भन्दाखेरि चाहिँ त्यो खर्च गर्न सक्ने उसको लिमिट हुँदैन। त्यस्तै मध्यमवर्गले जो मोटरसाइकल चढेर आफ्नो जीवन दर्शन अगाडि बढाइरहेको छ, सारा जीवनका गतिविधिहरू श्रीमतीलाई पछाडि राखेर, बच्चालाई अगाडि राखेर यहाँबाट विराटनगर जान्छ, यहाँबाट धनकुटा जान्छ, यहाँबाट भोजपुर जान्छ, छ नि त्यो।
हो।
त्यो के त्यो रहरले गइरहेको होला र त्यो होइन, काखको बच्चा समेत लिएर, किनभने यहाँ दसैँको बेलामा त्यो ढङ्गको चाहिँ ट्रान्सपोर्टेसन सिस्टमै छैन होइन। त त्यो लोवर मिडल क्लास, मिडल क्लास पनि होइन, लोवर मिडल क्लास नेपालीहरू यति सङ्घर्ष गरेर अगाडि बढिरहेका छन्, तिनीहरूलाई चाहिँ त्यो बल्छी थापे जस्तो गरेर कहाँ लिएर ट्राफिक नियम उल्लङ्घन गर्छ र योसँग पैसा ठटाउँ र त्यो पैसा उठेको कुरा चाहिँ न्युजमा यो महिना 1 करोड रुपियाँ ट्राफिक मिच्ने, त्यो लज्जाबोध हुनुपर्ने हो, त्यो त लज्जाको बाटो हो नि होइन।
राजस्व सङ्कलन भयो भनेर।
जस्तो मैले दुई तिनपल्ट दिएँ, दुईपल्ट दिएँ होला, मलाई आफैलाई पनि लज्जा लागेको रहेछ, त्यो राज्यलाई पनि लाग्नुपर्ने हो, किनभने मैले त्यो तोड्छु भनेर तोडेकै छैन। फर्स्ट टाइम कहीँ राखो रेड लाइट र म तोड्न पुगेँ, मैले देखिनँ साफ कुरा, म भन्दैछु उसलाई, ऊ सुन्न तयार छैन, मलाई थाहा छैन। तर अनि फेरि इन्ट्रेस्टिङ के छ भने त्यसको 3 महिनापछि जाँदाखेरि त्यहाँ ट्राफिकै छैन। त्यही बाटोमा हिँडेँ म डराइ, मोटरसाइकल लिएर पनि मलाई हिँड्दाखेरि अलिक डर लाग्छ, गाडी त लिएर जाने मान्छेहरू धेरैले छोडिसके काठमाडौँमा। अब फेरि यो भनिरहँदाखेरि ट्राफिकको व्यवस्थापन गर्ने ट्राफिकहरूले धेरै दुःख पाएका छन् नेपालमा, कामै गरेर चाहिँ तलब खाएका छन् होइन, दुःख छ त्यस्तो चाहिँ त्यो बाहिर बस्छन्, धुलो धुवाँ बस्छन्, उनीहरूको जीवन तपाईँले हेर्नुभयो भने त्यहाँ केही पनि सुविधा छैन होला जस्तो लाग्छ मलाई।
हो, धुलो धुवामा बस्छन्।
तर पनि राज्यको यो दायित्व के हो भने यो भन्दाखेरि चाहिँ यो नभन्दा हुन्छ कि यो महिना 1 करोड उठ्यो, अर्को महिना 2 करोड उठ्यो, यो भन्दाखेरि चाहिँ हामी सबै के छ भने ल ब्रेकर जस्तो चाहिँ पनि देखिन्छौँ होइन। र राज्य आफैले पनि यस किसिमले राजस्व चाहिँ उठाएको चाहिँ ग्लोरिफाइड गर्न जरुरी छैन
हजुर, अब जाउँ सुकुम्बासीको कुरा। सुकुम्बासीहरूलाई चाहिँ अब जसरी राज्यले व्यवस्थापन गर्यो, उहाँहरू होल्डिङ सेन्टरमा हुनुहुन्थ्यो। केही समय अगाडि जिल्ला प्रशासन कार्यालय काठमाडौँले सुकुम्बासीहरूलाई 5 दिनभित्रमा चाहिँ तपाईँहरू चाहिँ आफ्नो स्थानमा जानु, तपाईँहरूलाई हामी सुरुवातमा 25,000 दिन्छौँ, त्यसपछि किस्तामा 15,000 चाहिँ बिस्तारै दिन्छौँ भन्ने कुरा थियो। किर्तिपुरको चाहिँ सुकुम्बासी बस्तीमा बसेकाहरूलाई हिजो लगातार राति परेको पानीले त्यहाँ चाहिँ पानी पसेर उहाँहरू स्थानान्तरण हुनुपर्ने अवस्था बन्यो। कोही सुकुम्बासीहरूको पीडाहरू हेर्दाखेरिमा चाहिँ अलिक किसिमको चर्चा पनि सामाजिक सञ्जालमा भइरहेको छ। तपाईँले कसरी लिनुहुन्छ यसलाई चाहिँ?
होइन। अब यो मानवीय पक्षको हो, हेर्नुहोस्। अब यसमा पनि चाहिँ धेरै राजनीति नगरेर यसलाई एउटा सामूहिकताबाट एड्रेस गरेको भए हुन्थ्यो। मलाई त त्यो सुकुम्बासीहरूको जो एडल्ट छन्
कोही चाहिँ आत्महत्या पनि गरिरहेका छन् सुकुम्बासी बस्तीमा बसेकाहरू, खोलामा नदीमा हाम फालिराखेका छन्।
त्यस्तो पनि छ है, सुन्दा पीडा हुन्छ।
छ।
अब राज्यले चाहिँ यसरी चाहिँ अलपत्र पारेको चाहिँ सुन्दाखेरि देखिँदाखेरि अब यो त्यति रुचिकर विषय होइन यो, यसमा डिबेट गर्न होइन। किन भन्दाखेरि चाहिँ अब मलाई सबभन्दा डर के छ भन्दाखेरि चाहिँ तपाईँलाई एकातिर जो सुकुम्बासी एडल्टहरू छन् नि, तिनीहरू त अब आफ्नो आफ्नो ढङ्गले बाँचिरहेकै होलान् होइन, या राज्यले पनि तिनीहरूलाई तिनीहरूसँग त जिन्दाबाद र मुर्दाबाद गर्ने क्षमता पनि होला। तपाईँ कल्पना गर्नुहोस् त्यो सुकुम्बासीका केटाकेटीहरूको के भविष्य होला, तिनीहरूले भोलि चाहिँ यो भोलिका भविष्य तिनीहरू हुन् नेपालका, तिनीहरू पनि हुन्।
हो।
तिनीहरूले जुन माहौलमा अहिले तिनीहरू हुर्किरहेका छन्, बढिरहेका छन्, तिनीहरू चाहिँ पर्मानेन्टै राज्यसँग विद्रोही जस्तो भयो भने, यस्तो भएको छ तपाईँलाई ब्राजिलमा र थाइल्यान्डमा होइन, सुकुम्बासी बस्तीबाट निस्केका केटाकेटीहरूको चाहिँ जुन ढङ्गले राज्यले व्यवहार गरेको थियो, अब तिनीहरू पढ्न पाइरहेका छैनन् होला, तिनीहरूको न्युट्रिसन ठिक ढङ्गले छैन होला, तिनीहरूको मानसिक विकासमा चाहिँ अवरोध भइरहेको होला होइन ती केटाकेटीहरूको। अनि तिनीहरूले भोलि यो समाजमा चाहिँ कुन ढङ्गले कन्ट्रिब्युट गर्छन्, त्यो पक्कै पनि तिनीहरूको चाहिँ क्रिमिनल, तिनीहरूले चाहिँ क्रिमिनल हुने बाटो त हामीले खोलिदिएका छौँ होइन।
सरिराख्नु परेको छ हो।
त्यसै कारणले मेरो त सरकारसँग पटक पटक यो अनुरोध गरिसकियो के भन्दाखेरि चाहिँ ठिक छ, उमेर पुगेकाहरूलाई बिस्तारै व्यवस्थापन गर्दै जाने, कति 25,000 15,000 के के छ, तर स्कुल जाने केटाकेटीहरूको त जिम्मेवारी त त्यो त संवैधानिक चाहिँ दायित्व के हो भने त्यो त सरकारको हो नि।
हो, विचलित महसुस भएको छ। अब आज चाहिँ पानी पर्यो, रातभर चाहिँ उहाँहरू आफ्नो सामानलाई सार्न व्यस्त हुनुहुन्छ। लत्ता कपडा अन्य सामानहरू पनि पानीले भिजेर नष्ट भएको छ र उहाँहरूलाई चाहिँ अब त्यहाँबाट चाहिँ त्रिभुवन विश्वविद्यालय स्थित स्मृति भवनमा सुरक्षित रूपमा स्थानान्तरण गर्ने कुरा छ। अलिक बिजोग अवस्था देखियो त्यहाँ।
अनि यो त एकदमै चाहिँ यसलाई त कुनै हातले पनि समर्थन गर्न सकिँदैन, यो गलत भएर चाहिँ यसलाई किन हो यत्रो दिनसम्म जुन जुन ढङ्गले सुरुमा चाहिँ हामी चाँडै क्विकली यसलाई एड्रेस गर्छौँ भनेको थियौँ, भनेको थियो।
व्यवस्थापन गर्छौँ, लाल पूर्जा दिन्छौँ भन्ने कुरा थियो।
अब के त्यति गर्न सबै कुरा गर्न नसके पनि टाइम लाग्ला, तर मिनिमम एउटा चाहिँ आधारभूत चाहिँ घाँस बाँस र कपासको व्यवस्था र शिक्षाको व्यवस्था, स्वास्थ्यको व्यवस्था त राज्यको दायित्वभित्र पर्छ त्यो, होइन? त्यो त अरू सम्पूर्ण चाहिँ कुराहरू काटेर गाडी किन्ने अब चाहिँ काटेर जुन चाहिँ अब छ नि अहिले चर्चामा छ नि थुप्रै BYD गाडीहरू सरकारले किन्दैछ भनेछन्, त्यो पनि काट्ने।
हो।
ए भएन भने सरकारमा चाहिँ के के दिएका भत्ताहरू छन्, सुन्दै थिएँ नेपाल ओइल निगममा 11वटा भत्ता खान्छन् त्यहाँको कर्मचारीहरूले। अब सरकारले चाहँदाखेरि स्रोत साधन चाहिँ जुटिहाल्छ कि। र यो चाहिँ यो घाँस बाँस कपास शिक्षा र स्वास्थ्यको चाहिँ सुकुम्बासीहरूलाई चाहिँ गर्नुपर्ने चाहिँ डेलिभरी तुरुन्तै अब अहिले ढिलै नगरिकन अब यो सरकारले गरोस्। अब युवाको सरकार भनिन्छ होइन, अब युवाहरू पनि चाहिँ एकातिर चाहिँ आत्मदाह गर्नलाई चाहिँ ट्रिगर भइरहेको छ।
हो, आत्मदाह गर्न लागिरहेको छ।
यो चाहिँ एउटा श्रृङ्खलाबद्ध हुँदाखेरि त यो त एउटा खतरनाक चाहिँ स्टेजमा देश पुग्दैछ नि।
उता सुकुम्बासीहरूको पीडा छ।
अर्कोतिर सुकुम्बासीहरूको चाहिँ यस्तो पीडा छ होइन। अब थुप्रै कुराहरू यस्तो चाहिँ नखुलोस्, यसलाई चाहिँ बेलैमा सम्बोधन गरोस् सरकारले भन्ने मेरो।
हजुर, अब काङ्ग्रेसको कुरा गरौँ। काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा अहिले हङकङको गल्लीमा देखा पर्नु भएको छ। नेपालीहरूले भिडियो खिचेका छन्, यहाँको चाहिँ मिडियाहरू रङ्गिराखेका छ। केही समय अगाडि उहाँ हङकङमै लिफ्ट चढ्दै गरेको दृश्य पनि सामाजिक सञ्जालमा चर्चाको विषय बन्यो र सँगै उहाँको छोरा जयवीर सिंह देउवालाई सम्पत्ति शुद्धिकरण विभागले 7 दिनभित्रमा चाहिँ अनुसन्धानको लागि तपाईँ आउनु भनेर पत्र पनि त्यो जलेको घरमा टाँसिराखेका छ। र संस्थापन पक्षका चाहिँ काङ्ग्रेसका नेताहरू चाहिँ एउटा पार्टी कार्यालय छुट्टै खडा गरेर त्यहाँ चुक्कल खोलेर ताली बजाउँदै हुनुहुन्छ। काङ्ग्रेसभित्र के हुँदैछ र गगनलाई चाहिँ हामी पार्टी सभापति मान्न उहाँहरू तयार नभएर उहाँहरू चाहिँ छुट्टै काङ्ग्रेस भनेर अर्को काङ्ग्रेस र अर्को पार्टी कार्यालय भनेर चुक्कल खोल्दै हुनुहुन्छ, ताली बजाउँदै हुनुहुन्छ। यो चाहिँ के हो? पूर्व सभापति हङकङमा।
अब केही कुराहरू काङ्ग्रेसको आन्तरिक जीवनमा घटिरहेका सम्पूर्ण घटनाहरू म यहाँ भन्न सक्दिनँ, पहिलो कुरा। तर केही कुरा जुन बाहिरै चाहिँ चर्चा विषय छलफलहरू छन् त्यसलाई लिएर म केही कुराहरू केही चाहिँ भन्न के सक्छु भने काङ्ग्रेसमा तपाईँले भनेको जस्तो चाहिँ यो चाहिँ के छ भने अलिकति चाहिँ जेनेरेसनको बिचको चाहिँ द्वन्द्व पनि छ र यो ऐतिहासिकताको द्वन्द्व पनि हो। ऐतिहासिक रूपमा काङ्ग्रेसभित्र यति धेरै मानिसहरूले सफर गरेका छन् आफ्नो परिवारलाई लिएर। मैले कहिलेकाहीँ भन्ने गर्छु क्या, अब ठ्याक्कै हिसाब किताब नगरिकन भन्दाखेरि पनि विराटनगरको कोइराला परिवारको सबैको चाहिँ जेल नेल र चाहिँ एक्जाइल जोड्ने हो भने त्यो एउटै परिवारले 50 वर्षभन्दा बढी चाहिँ त्यस्तो चाहिँ दुःख भोगेको र पार्टी निर्माण गरेको पार्टी हो होइन। अब हामीले नजिक भएको हुनाले उसैलाई भनौँ, अब गणेशमानजीको परिवार पनि त्यस्तै होला, थाहा छैन मलाई त्यो, मतलब त्यो मैले हिसाब किताब गरेको छैन। किनभने कोइराला परिवारले आफू मात्रै होइन, आफ्ना श्रीमतीहरू, आफ्ना चाहिँ दाजुभाइहरू, 5-6 दाजुभाइहरू सबै चाहिँ जेल नेल प्रवास दुःख पाएर चाहिँ पार्टी हुर्काए। अब उनीहरूको परिवारका केही सदस्यहरू अहिले पनि काङ्ग्रेसमा छँदैछन् होइन।
हो।
हाम्रो समाज फेरि कस्तो हो भने हाम्रो समाजमा चाहिँ के छ भने बाउ डाक्टर छ भने छोरो पनि डाक्टरै हुने समाज छ होइन। अरू सबै कुराहरूमा के छ भनेर के देखिन्छ भन्दाखेरि चाहिँ राजतन्त्रको परम्परा झैँ छ। मैले पाएको 2-4-5 बिघा खेत चाहिँ मैले मेरो बाउबाट पाएको छु क्या, किन मेरो बाउले खेती गरे, मेरो बुवाले खेती गर्नुभयो, मलाई दिनुभयो। त्यस्तै कैयन परिवारहरू छन् जसले चाहिँ के छ भन्दाखेरि चाहिँ काङ्ग्रेसमा, एमालेमा या माओवादीमा पनि त्यसका बाउ आमा बाजेहरूले खेती नै त्यही गरे, उनीहरू खेती नै त्यही हो राजनीति, त्यो परिवारमा त्यो सर हो। अब काङ्ग्रेसभित्र यो भयो। अब अहिले काङ्ग्रेसमा शेरबहादुरजी हङकङतिर कतातिर घुम्दै हुनुहुन्छ, त्यो मलाई थाहा छैन, त्यो मैले फोटो पनि हेरेको छैन, तर देश हेरेको छैन, देशभित्र चाहिँ पक्कै हुनुहुन्न, नभएको पनि धेरै वर्ष भयो होला, सब परिवारै हुनुहुन्न।
हो। भिडियो हेर्नु भएको छैन?
उहाँ आउनु पर्थ्यो, फेस गर्नु पर्थ्यो, मेरो भनाइ चाहिँ त्यो हो।
म चाहिँ फेरि उहाँलाई दिने सल्लाह चाहिँ एउटै हो, उहाँ पनि आफ्नो जीवनको लामो समय 10-12 वर्ष जेल काटेर अनेकन हन्डर र चाहिँ सङ्घर्ष गरेर एउटा शेरबहादुर, त्यो पनि सुदूरपश्चिमको एउटा गाउँबाट निस्किएको, हिजोको दिनसम्म सबैले लोकतान्त्रिक आन्दोलनको एउटा ठुलो मसिया ठान्दथे।
हो हो।
धेरै ठुलो चुक भएको छ उहाँबाट, त्यो विरासत थाम्नको लागि धेरै ठुलो चुक भएको छ होला होइन। उहाँबाट, उहाँको श्रीमतीको महत्त्वाकाङ्क्षाहरूबाट मान्छेहरूले भनेअनुसार भएको छ।
भएन भने छोरा समेत अब हो।
अब छोरा समेतको कुरा भएको छ। अब हाम्रो समाज फेरि कस्तो छ भने, म शेरबहादुरको सुरुदेखिकै आलोचक हुँ होइन। 8 वर्ष हो निरन्तर रूपमा शेरबहादुरजीबाट पार्टी पनि चल्दैन, देश पनि चल्दैन भन्ने, सायद त्यतिखेर म एक्लो जस्तो थिएँ होला। तर जुन बेलादेखि शेरबहादुरजी चाहिँ सत्ताबाट अहिले हट्नुभयो, उहाँको घरमा आगो लागि भयो, जेनजी आन्दोलन भएको दिनदेखि उहाँकै अनुयायीहरूले उहाँलाई चाहिँ त्यो पानी जहाजमा चाहिँ त्यो चाहिँ मुसाले सबभन्दा पहिला चाहिँ छोड्छ अरे क्या, त्यो चाहिँ त्यहाँ प्वाल परेपछि पानी छिर्न थालेपछि होइन, त्यस्तै गरी चाहिँ उहाँलाई छोडेर चाहिँ बेपत्ता भए। वहीँबाट उहाँकै कार्यकालमा, उहाँकै सभापतित्व कालमा या उहाँकै प्राइम मिनिस्टर कालमा पटक पटक अवसर लिनेहरूले काङ्ग्रेसभित्र कोही पनि महेश बस्नेत चाहिँ निस्केनन्, मैले त्यो देखिनँ। त्यो मामलामा ओलीलाई चाहिँ एउटा ठुलो चाहिँ
सच्चा कार्यकर्ता भनौँ अथवा
उहाँले कार्यकर्ता बनाउनु नै भएको रहेछ र महेश बस्नेत जस्तो कार्यकर्ता त्यहाँ निस्किए। एकजनाले पनि चाहिँ शेरबहादुरजीलाई चाहिँ तपाईँको ढाल हामी बन्छौँ, तपाईँ किन डराउनुहुन्छ भनेर आफ्नो घरमा, आफ्नो गाउँमा, टोलमा राख्ने मान्छे निस्केनन्।
यी सात भाइ काङ्ग्रेस चाहिँ को हुन् त? उहाँको जो पछाडि उहाँले अब कतिसम्म कुरा आइरहेको छ भने शेरबहादुर देउवाले हङकङबाट एउटा काङ्ग्रेस नेपालमा चलाइराख्नु भएको छ, जो सात भाइ उहाँको पछाडि छन्, उहाँहरू छुट्टै कार्यालय उद्घाटन गर्नुभएको छ। यो चाहिँ के हो पुरञ्जन आचार्यज्यू?
मलाई चाहिँ त्यो अब थाहा नभएको कुरा हो। 7 भाइ भने पनि 70 भाइ भने पनि त्यो एउटा 46% कङ्ग्रेस चाहिँ कहीँ छ। किनभने अब 54%को विशेष अधिवेशन हो, अब त्यो 46 घटेर चाहिँ 6 त पक्कै भएको छैन होला।
46% छ।
अब डाटा लास्ट त्यही हो होइन। अब त्यसबाट धेरैजना के छ भन्दाखेरि चाहिँ मेन स्ट्रिममा आए होलान् होइन। मेन स्ट्रिममा आउने क्रममा धेरैजनाले के छ भन्दाखेरि चाहिँ सबै मेन स्ट्रिममा या विशेष महाधिवेशनबाट आएको नेतृत्वसँग कति सहमत भएर आएका होलान्, कति के छ भने काङ्ग्रेसको रुख र चार तारे यसैमा छ भनेर पनि गएका होला नि त्यहाँ होइन, त्यो पनि होला। किनभने त्यो आखिरमा काङ्ग्रेस त इतिहास र परम्पराबाट बनेको पार्टी हो, नेताहरूको त्याग र सङ्घर्षबाट बनेको पार्टी हो, विभिन्न परिवार परिवार जोडेर चाहिँ कथा कहानी भएर बनेको पार्टी हो नि यो। गणेशमानले यस्तो गरे, जेल तोडेर निस्के अरे भनेर यहाँदेखि लिएर बनारससम्म थियो।
हो।
किसुनजी सन्त नेता हो भनेर भन्ने भयो। हामी युवाकालमा भर्खर 15-16 वर्ष हुँदाखेरि हामी नेपाल विद्यार्थी सङ्घ भएर त्यसको झन्डा बोक्दाखेरि त के भन्थ्यो भने शेरबहादुर देउपा यस्तो छ अरे, करेन्ट लगाएको जिब्रो छ अरे। यो त सबै सारा कुराहरू त कुरा के हुन्छ भने तपाईँले कुनै राजनीतिक पार्टी पनि इतिहास बेच्न सकेन भने त्यो बिक्री हुँदैन, बुझ्नु भएन? त्यो इतिहासलाई चाहिँ सामूहिकतामा लिएर जान सकेन भने त्यो सस्टेन गर्दैन। कुनै पनि राजनीतिक पार्टी कुनै न कुनै तपाईँ खराब न्यारेटिभ बनाउनुहोस्, राम्रो बनाउनुहोस्, न्यारेटिभ चाहिन्छ। काङ्ग्रेसको न्यारेटिभ के छ? 3-4वटा। यो लोकतन्त्रको लागि भयङ्कर सङ्घर्ष गरेको पार्टी हो।
हो।
कसले सङ्घर्ष गर्यो भन्ने बित्तिकै बिपीको परिवारको, गणेशमानको परिवारको नाम अगाडि आइहाल्छ। त्यसका अनुयायीहरू आउँछन्, राम लक्ष्मणहरू शहीद भएका कुरा आउँछन्, कामेश्वर कुशेश्वरका कुरा आउँछन्, त्यो त नखोबाट निकालेर 4जनालाई शहीद बनाएको कुरा आउँछन्। तपाईँको लेजिटिमेसी त्यहाँबाट आउने हो क्या, काङ्ग्रेसको विधानबाट आउँदैन। यहाँ मान्छेहरूले यसलाई कानुनी पार्टी बनाइदिएका छन्, केही मानिसहरू किरिए खाएर लागेका छन्। यो चाहिँ कानुनी पार्टी बनाउनुको लागि। कानुनबाट कुनै पनि पार्टी संसारमा बनेको छैन, विधानबाट। विधानमा यो छ, विधानमा छ। म कहिले पनि नेपाली काङ्ग्रेसको विधान पढेर नेपाली काङ्ग्रेसको पार्टीसँग आबद्ध भएको मान्छे होइन। मैले पनि थोर बहुत एउटा इँटा चाहिँ को एउटा टुक्रा थप्ने काम लोकतान्त्रिक आन्दोलनमा गरेको छु भने त्यो विधान हेरेर होइन, होइन। त्यस कारणले गर्दा पार्टीको विधानभन्दा पनि पार्टीभित्र पार्टीले लिएको ऐतिहासिक भूमिका होइन, त्यसका नेताहरूका कथा कहानीहरू, त्यसबाट उत्पन्न भावनाहरू होइन, त्यसलाई अङ्गीकार गरेको समाजले पत्याएको नपत्याएको, भन्ने बित्तिकै पत्याउँदैन नि।
उम्,
म एकदम भयङ्कर ठुलो सङ्घर्षशील मान्छे हो भन्दा मान्छेले पत्याउँदैन नि।
उम्,
म ठिकठाकै लोकतान्त्रिक आन्दोलनमा लागेको मान्छे हुँ भन्दा मान्छेले पत्याइदेलान् रे।
उम्,
तर विश्वेश्वर प्रसाद कोइराला, गणेशमान कृष्णप्रसाद भट्टराईको बारेमा पत्याउने कथाहरू छन्।
उम्,
त्यस्तै कथाहरू केही शेरबहादुर देउपा, विमलेन्द्र निधिहरूका पनि होलान्, होइन? त म ती सबैलाई चाहिँ एकैपल्ट खारेज गर्ने पक्षमा छैन।
उम्,
हो, उनीहरूले खेल्ने भूमिका खेलिसकेका छन् भने उनीहरू आफ्नो थान्कोमा बस्नुपर्छ र नेपाली काङ्ग्रेसभित्र थान्कोमा बसाउने प्रक्रिया र विधि छैन।
उम्, उम्,
जस्तो अब ट्रम्प कुनै पनि हालतले तेस्रो पटक त्यहाँको राष्ट्रपति हुँदैनन्, त्यो विधि र प्रक्रिया थियो र नि त्यो व्यवस्थामा गयो।
उम्,
त्यहाँ पनि पहिला त थिएन। रुजवेल्ट तेस्रो चौथोपल्ट हुँदाखेरि त्यो बाध्य भएर ल्याएको हो, होइन? त्योभन्दा पहिले त्यसको चाहिँ संवैधानिक व्यवस्था थिएन। हो, त्यहाँ प्र्याक्टिसमा जर्ज वासिङटनलाई थर्ड टाइम तिमी बन न भन्दा म बन्दिनँ भने धेरैले बनेनन्, तर रुजवेल्ट त बने नि। बन्ने बित्तिकै रियाक्सनहरू सुरु भयो त्यहाँ। त यो देशको यो संविधानले पनि त्यसलाई रोक्दैन, पार्टीको विधानले दुईपल्टभन्दा तिनपल्ट सभापति दिनलाई इन्कार गरेपछि दुवैपल्टमा शेरबहादुर जाँदै थिए, होइन?
हो।
त्यस कारणले काङ्ग्रेस पार्टीभित्र अहिले देखिएको विवाद चाहिँ तिन चारवटा कुराको विवाद हो। एउटा पुस्ताहरूको बिचको चाहिँ द्वन्द्व पनि हो, युवाहरूलाई चाहिँ भएको छटपटी पनि हो, त्यो पनि हो। युवाहरूलाई अब युवाहरू चाहिँ काङ्ग्रेसभित्र त चाहिँ 60 वर्षको युवा नेता भन्थे, अब त्यो सुन्नलाई नरुचाउने युवाहरू काङ्ग्रेसमा आए।
उम्, उम्, उम्,
गगनहरू 85 वर्षमा होइन हामी नै देशलाई चाहिँ ट्रान्सफर गर्छौँ भने विशेष अधिवेशनले इन्डोर्स पनि गरो।
उम्,
विशेष अधिवेशनले इन्डोर्स गरिसकेपछि चाहिँ लिगल चाहिँ जुन चाहिँ छ सो कल्ड चाहिँ कानुनी सिस्टम, निर्वाचन आयोग र अदालतले पनि कार्यकर्ताले पनि भने, दुइटै ठाउँबाट पनि भनेपछि त त्यो सिद्धियो।
उम्, उम्,
अब त्यो पाटो त्यो सिद्धियो भनेरै सबैले चुनाव लडेका हुन्। प्रकाश शरण महतले पनि चुनाव लडेका हुन्, शेखर कोइरालाले पनि लडेका हुन्, विमलेन्द्र निधिले पनि लडेका हुन्, होइन? अब अहिले आएको विवाद चाहिँ के हो भन्दाखेरि चाहिँ हामीलाई राजनीतिक रूपले हामी चाहिँ सुरक्षित ठानिरहेका छैनौँ।
उम्,
अहिले भइरहेको जुन चाहिँ गतिविधिहरू छ त्यो गतिविधिहरू चाहिँ एकाङ्की छ, त्यहाँ चाहिँ सबैलाई मिलाएर महाधिवेशन 15 महाधिवेशन गर्नुपर्छ भन्ने कुरा चाहिँ इतर पक्षले गरिरहेको छ, होइन? अर्को एउटा चाहिँ मलाई लाग्छ त्यो त्यति धेरै भ्यालिड नारा छ छैन, मेरो दृष्टिमा छैन कि 14 महाधिवेशनमा भएका सबैजनालाई त्यहाँ चाहिँ समावेश गर्नुपर्छ भन्ने हो।
उम्,
अधिवेशन राजनीतिक संरक्षण र सुरक्षा दिएर स्वतन्त्र र निष्पक्ष चुनाव गराउने जिम्मेवारी गगन थापाको हो,
उम्,
त्यो मौलिक जिम्मेवारी हो अगर यो पार्टी लोकतान्त्रिक हो भने।
उम्,
तर अब 14 महाधिवेशनको सम्पूर्णलाई ल्याएर फेरि चाहिँ त्यहाँ राख्दाखेरि चाहिँ अब त्यो फेरि कति दिनको हो र, त्यो फेरि 2-4 महिनामा त महाधिवेशन पनि हुँदैछ।
उम्, हो।
त्यो चाहिँ कन्डिसन नभइदिएको भए, होइन, मलाई लाग्छ काङ्ग्रेसमा यत्रो ठुलो विवाद चाहिँ सायद हुँदैन थियो होला, सायद हुँदैन थियो होला।
उम्, उम्,
अब अहिलेको विवाद के हो भने 14 महाधिवेशनले कसैलाई अनेक पदाधिकारी बनाएको छ, तिनीहरू चाहिँ के छ भने अर्को पार्टी खोलेर बसेका छन्, होइन?
उम्, उम्,
अब राजनीति गर्ने मान्छेले गरोस् के?
उम्,
राजनीति गर्ने मान्छेले अब कृष्ण सिटौलाले, पूर्णबहादुर खड्काले अब राजनीति बाहेक अरू गर्न जानेको छैन, होइन?
उम्,
फिजिकली पनि they are active, होइन?
उम्,
अब उनीहरूले यतापट्टिको अब भन्ने बेलामा अब गगनसँग राखेका कन्डिसनहरू पुरा भएन भनेर सभापतिसँग गुनासो होला, त्यो गुनासो मात्रै हो कि त्यो अस्वीकार्यता पनि हो, त्यो चाहिँ मलाई बुझ्नु थाहा छैन।
उम्, उम्,
गुनासो मात्रै हो भने पार्टी सभापतिले सम्बोधन गर्नुपर्छ। पार्टी सभापतिलाई नै के छ भन्दाखेरि चाहिँ अस्वीकार्य हो भने त त्यसको चाहिँ उपाय हुँदैन फेरि।
उम्, उम्,
तर मलाई के लाग्छ भने चुनाव लडिसकेकाहरूकोले चाहिँ अस्वीकार गरेका छैनन्। जस्तो शेखर कोइरालाले गगन अहिलेको पनि सभापति हो, 15 महाधिवेशनको पनि सभापति उही हुन्छ भने मलाई केही आपत्ति छैन, मै प्रस्तावक हुन्छु भनेर गगनलाई नै भनेको कुरा मेरो कानमा छ।
उम्, उम्,
भनिसकेपछि शेखर कोइरालालाई म्यानेज गर्ने काम चाहिँ अब गगनको भयो, होइन?
उम्,
अब यो क्रियाशील जुन चाहिँ छ नि अहिलेको के अद्यावधि गर्ने नगर्ने भनेर, अब यो चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ मुचको लडाइँ लाग्छ मलाई।
हो।
यो अन्डा पहिला आयो कि चल्ला पहिला आयो भन्ने लडाइँ हो।
उम्, उम्,
यो लडाइँमा दम छैन। मुख्य कुरा चाहिँ भावनात्मक रूपले हामी सबै एउटै हौँ, होइन?
उम्,
तपाईँहरूले खेलेको अब ठिक छ, तपाईँहरूले खेलेको भूमिकालाई पनि हिजोको लागि पनि स्याल्युट छ।
उम्,
अब हामी काङ्ग्रेसलाई अब आउने स्थानीय निकायको निर्वाचनमा एउटा ठुलो टेस्ट हुनेवाला छ, होइन? त्यहाँ चाहिँ त्यहाँसम्म हामीलाई गर्न दिनु। सायद स्थानीय निकायको निर्वाचनभन्दा पहिले काङ्ग्रेसको महाधिवेशन हुने हो कि भन्ने छ, थाहा छैन त्यो चाहिँ मलाई।
उम्, उम्,
जे भए पनि अब समयले
सधैँ यसरी गिजोलिएर चाहिँ काङ्ग्रेस अगाडि बढ्ला त आचार्यज्यू, यो खालको अवस्थामा?
योभन्दा राम्रो अब घरमा पनि गिजो लिएर सँगै बस्दैन नि, जोइन्ट फ्यामिलीहरू टुटेकै छ नि। गिजो लिनुभन्दा छुट्टिनु राम्रो हो। छुट्टिएर आफ्नो आफ्नो चाहिँ बाटो लिँदाखेरि त के फरक पर्छ र? पहिला पनि छुट्टिएकै हो, फेरि छुट्टिने प्र्याक्टिस त धेरैलाई त्यहाँ छ पनि। हिजो पनि शेरबहादुर छुटेकै हो, पूर्णबहादुर छुटेकै हुन् त्यहाँ त्यतापट्टि चाहिँ नि। अब छुट्टिएर जान्नै जान्न म कुनै हालतमा पनि भन्ने चाहिँ पूर्णबहादुरले मसँग व्यक्तिगत रूपमा 2-4 राउन्ड लामो लामो कुरा हुँदाखेरि म कुनै पनि तर्फ पार्टी विभाजनको चाहिँ पात्र म हुन चाहन्न भनेर भनेका थिए उनले।
जो छुट्टिनु भएको छ उहाँहरू स्वस्फूर्त हो कि उहाँको पछाडि शेरबहादुर देउवा पनि हुनुहुन्छ?
अब उनीहरूले शेरबहादुरजीको आशीर्वाद पक्कै खोज्छन्, किनभने अब तपाईँ हामीले मन पराउँदैनौँ, तर पनि चाहिँ शेरबहादुर पनि एउटा राजनीतिक शक्ति हुन् होइन। अब देशभरिका नहोलान्, काङ्ग्रेस पार्टीका चाहिँ पक्कै हुन् होइन। पक्कै किन हुनु भने त्यो देखिन्छ नि, फार वेस्टमा मिड वेस्टमा त उनको प्रभाव छँदैछ। देशभरि नै अब 5-5 पल्ट प्राइम मिनिस्टर भएको मान्छे, दुई टर्म चाहिँ काङ्ग्रेस सभापति चलाएको मान्छेको के पनि छैन भनेर भन्नु पनि त्यो चाहिँ अब मेरो चाहिँ त्यो चाहिँ मूर्ख बुद्धि हुन्छ। म त्यो मान्दिनँ, किनभने म विराटनगरतिर जाँदाखेरि या झापातिर जाँदा या सुनसरीतिर जाँदा अहिले पनि शेरबहादुरलाई मन पराउने मान्छेहरू काङ्ग्रेस कार्यकर्ता, जनतामा कति छ त्यो उनले टेस्ट गर्न पाएनन् यसपालि होइन, चुनावमा टिकटै पाएनन् या लिएनन्, के भयो थाहा छैन मलाई, पाएनन् नि भन्नु पऱ्यो। तर छ शेरबहादुर,
तर बाहिर चाहिँ के भन्छ भने काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवा आफैमा खराब मान्छे होइन, उहाँको चाहिँ श्रीमतीसँग जब उहाँ विवाह गर्नुभयो, श्रीमतीको कारणले आज शेरबहादुर यो अवस्थामा पुग्नुभयो। उहाँहरूले आफ्नो परिवारसँगै आफ्नो छोरालाई पनि बदनाम गराउनु भयो, भ्रष्टाचारको चाहिँ जालमा चुल्लुममा डुब्नुभयो, उहाँहरू अब नेपाल आउनुहुन्न भन्ने सम्मका कुराहरू छन्। यसलाई कसरी हेर्नुहुन्छ?
मलाई पनि त्यस्तो लाग्छ लाग्न चाहिँ। फेरि अर्को एउटा के छ भने हाम्रो समाजमा चाहिँ सफ्ट टार्गेट चाहिँ जहिले पनि महिला हुन्छ, फेरि त्यो पनि ख्याल गर्नु है। राजा एकदम राम्रो थिए, रानी नै खराब भएर चाहिँ यो गणतन्त्र आएको या चाहिँ हिजो 46 साल आएको भन्छन् होइन। नेपालीमा हिन्दूमा एउटा उखान छ क्या अरे, मालिक हमेसा अच्छे होते हैं, मुन्सी लोग खराब होते हैं भन्छ। यो यसमा प्रेमचन्दले एउटा कथा लेखे जस्तो लाग्छ मलाई। जुन सफ्ट टार्गेट हुन्छ त्यसलाई सबैले चाहिँ आक्रमण गर्छन्। अब अहिले चाहिँ शेरबहादुरजी त एकदम राम्रो हो, किनभने उनको सङ्घर्षको इतिहास छ, कथा छ उनको बारेमा होइन, लडेको मान्छे हो, कथा छ।
हो, प्रजातन्त्रको लागि लडेकै नेता हुन्।
अब आर्जुको त्यस्तो केही छैन, पृष्ठभूमि पनि राणाजीको छ होइन। अब ऊ त छोरो त छ, नेपो किड्सै भयो, त्यसको विरुद्ध त आन्दोलनै भयो होइन। त्यस कारणले ती सफ्ट टार्गेटहरू भए, ती सफ्ट टार्गेटहरूलाई एट्याक गर्न सजिलो हुन्छ। संसारभरि नै तपाईँलाई चाहिँ सफ्ट टार्गेटमाथि एट्याक हुन्छ होइन। त्यो किनभने त्यसको रिटालिएसन कमजोर हुन्छ। शेरबहादुरलाई एट्याक गर्दाखेरि त शेरबहादुरजीका हनुमानहरू जुन हुन्छन् या भक्तहरू या अनुयायीहरू, उनीहरूले त रिटालिएट गर्छन् नि होइन। तर आर्जुलाई गर्दाखेरि चाहिँ होइन भाउजूको लागि भनेको हो, हाम्रो शेरबहादुर दाइ त राम्रै थिए भनेर उनीहरूले पनि चित्त बुझाउँछन्। त्यस कारणले राजा अच्छा है होइन। इन्डियामा नारा थियो नि, मोदी तुझसे बैर नहीं रानी तेरा खैर नहीं। यो राजस्थानमा थियो यो नारा। म त्यहाँ जोधपुरतिर घुम्न जाँदाखेरि रानी भनेको त्यहाँको चाहिँ चिफ मिनिस्टर, हारो नि चुनाव, मोदीलाई सबैले राम्रो भन्थे, मोदी तुझसे बैर नहीं रानी तेरा खैर नहीं भन्थे। ऊ चाहिँ महारानी हुन्थे पृष्ठभूमिमा, त्यहाँ हुन्छ भने यहाँ किन नहुने होइन, यहाँ पनि हुन्छ। शेरबहादुरजी शेरबहादुर दाइ त राम्रो हो भन्छन् सबैले भन्छन्, मलाई पनि सबैले त्यही भन्छन्। अब मलाई पनि त्यही लाग्छ, म पनि त्यही, किनभने म शेरबहादुरजीको त्यो कथा कहानीसँग म जोडिएको छु होइन। आर्जुसँग चाहिँ मैले फिजिकली यसरी बसेर सायदै कुरा गरेको होला, कुरा गरेको भए पनि त्यो अब शेरबहादुरसँगै बस्दाखेरि गरेको होला। त्यस कारणले
हजुर। अब अर्को विषयमा जाउँ पुरञ्जन आचार्यज्यू। अहिले न्यायालयको विषय टड्का रूपमा उठिराखेको छ। हुन त नेपालको संसदीय व्यवस्थालाई गिजोल्ने काम न्यायालयबाट भएको छ। जबसम्म न्यायालय ठिकठाक हुँदैन राज्यको चाहिँ कुनै पनि संरचना राज्य नै ठिक हुँदैन भन्ने एउटा किसिमको बहस पनि हुन्छ। र पछिल्लो समयमा न्यायालयले अब राज्यले नयाँ सरकारले गरेका फैसलाहरू भटाभट उल्टाएको पनि छ। केपी शर्मा ओलीलाई पक्राउ गरियो, रमेश लेखकलाई पक्राउ गरियो, उहाँहरू 13 दिनमै हिरासत मुक्त हुनुभयो।
त्यसै गरी अब यो चाहिँ सरकारले अगाडि बढाएको चाहिँ विद्यार्थी सङ्गठन ट्रेड युनियन खारेजीको विषयमा पनि सर्वोच्चले अगाडि यसलाई कार्यान्वयन नगर्नु भन्यो र हिजो मात्रै सर्वोच्च अदालतले सरकारले गठित गरेको सम्पत्ति छानबिन आयोगलाई कुनै पनि काम कारबाही गर्न पूर्ण रूपमा रोक लगाएको छ फैसलाबाट। यसलाई कसरी हेर्नुहुन्छ? यो चाहिँ के हो?
यसलाई यसरी चाहिँ म चाहिँ व्याख्या गरिदिन्छु। संसारमा एउटा निर्वाचित प्रतिनिधिहरू छन् जसलाई शासक भनिन्छ। संसारमा अर्को चाहिँ अनिर्वाचित चाहिँ एजेन्सीहरू छन्, होइन। ग्लोबल कन्टेस्टमा हेर्नुभयो भने आइएमएफ, वर्ल्ड ब्याङ्क, होइन, डब्लुटिओ के के छन् नि, युएन, यी अनिर्वाचित हुन्।
हो
भनिन्छ के भने चाहिँ निर्वाचितमाथि अनिर्वाचितले शासन गर्छ भनिन्छ। अब नेपालमा आउनुहोस्, नेपालमा राजनीतिक पार्टीहरू यत्रो चाहिँ त्याग तपस्या जेलनेल गरेर आएका छन् भने सबै राम्रै गर्न भनेर आएका छन् नि।
हो
कसलाई नराम्रो गर्न भन्ला? गिरिजाप्रसादलाई नराम्रो गर्न भन्ने लाग्थ्यो होला, शेरबहादुरलाई पनि लाग्थ्यो होला। किनभने राजनीति गर्ने मान्छे त 5 वर्षमा टेस्टको लागि त तल झर्छ झर्छ नि जनतामा, होइन। त्यहाँ त उसले जवाफ दिनुपर्छ नि, ऊ त हरेक 5 वर्षमा एकाउन्टेबल हुनु पऱ्यो नि। अनिर्वाचितहरू एकपल्ट इन्ट्री गरेपछि कसैसँग एकाउन्टेबल हुँदैनन्। नेपालमा अब यो 48 सालदेखि पञ्चायतकालमा सबै अनिर्वाचितै थिए, राजा पनि रानी पनि जसलाई कानुनी लाग्दैन थियो र उनीहरूले बनाएका चाहिँ एजेन्सीहरू पनि सबै चाहिँ अनिर्वाचित थिए र भनौँ न एक किसिमले त्यस्तै खालको थियो, त्यो मिलेकै थियो त्यो चाहिँ। अहिले यहाँ मिलिरहेको छैन कि अहिले निर्वाचितहरू चाहिँ गाली पनि खान्छन्, जनतामा पनि जान्छन्, कालो मोसो पनि दलिन्छन् निर्वाचितहरू।
हो
अब त्यो निर्वाचितहरूमाथि चाहिँ अनिर्वाचितहरूले चाहिँ शासन गरिरहेका छन्, जो चाहिँ तपाईँलाई चाहिँ आम मानिसको भावनाभन्दा धेरै टाढा हुन्छन्। जस्तो न्यायालयको निर्णयहरू भन्नुभयो, होइन, नेपालको न्याय। अब अनिर्वाचितहरूलाई किन त्यति काम कर्तव्य र अधिकार दिएको थियो भने निर्वाचितहरूलाई भोट जित्नको लागि चाहिँ थुप्रै कुरा कम्प्रोमाइज गर्नुपर्छ। उनीहरू चाहिँ मेरिटबाट आउँछन् र उनीहरू चाहिँ के छ भने चाहिँ मेरिटबाट डिसिजन गर्छन् भनेर चाहिँ उनीहरूलाई त्यो जिम्मेवारी दिएको हो। उनीहरूलाई यो जिम्मेवारी दिएको होइन कि हरेक पग पगमा निर्वाचितहरूलाई के निर्णय गर्यो कि उल्टाइदिने, होइन। मैले कता हिजो एल सल्भाडोरको चाहिँ स्टोरी हेर्दै थिएँ, होइन, कैयन देशहरूमा त यस्तै गरेको हुनाले अनिर्वाचित संस्थाहरूले तिनीहरूको ऱ्याङ्क एन्ड फाइलमा सबैलाई हटाइ नै दिएको छ निर्वाचितले पार्लियामेन्टबाटै निर्णय गरेर। अब नेपालमा अहिले भइरहेका जति पनि अख्तियार भन्नुहोस्, न्यायालय भन्नुहोस् या चाहिँ अब कुनै पनि संस्था भन्नुहोस् या ब्युरोक्रेसी भन्नुहोस्, यी सबै चाहिँ के हो भने अनिर्वाचित छन्। यिनीहरूको एकाउन्टेबिलिटी कहीँ पनि छैन, हुँदाहुँदा अब त जनतामा पनि छैन भन्ने चाहिँ भइसक्यो। आफ्नो लागि उनीहरू सुरक्षित हुन चाहन्छन्, आफ्नो आफ्नो लागि। जस्तो न्यायाधीशहरूले सम्पत्ति विवरण बुझाउनु पर्दैन, होइन, सेनाले बुझाउनु पर्दैन, होइन, स्टे अर्डर उसँग त्यो अधिकार थियो, उसले जारी गरिदियो।
हो
अब निर्वाचितहरूले के गर्ने? निर्वाचितहरूले अब गर्ने के? निर्वाचितहरू चाहन्छन् सरकार शुद्ध होस्, सबै अङ्गहरू पनि शुद्ध हुन्, सबै ट्रान्सपरेन्ट होस् भन्ने चाहन्छन्। तर त्यो हुने बाटो चाहिँ ऐन कानुन नियम बनाउन जाँदाखेरि अप्पर हाउसमा उनीहरूको तागत पुग्दैन, छैन नि। अप्पर हाउसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कहीँ पनि छैन। त्यसैले त ऊ ल्याएर शासन गर्नु परेछ, के अरे त्यो अध्यादेश ल्याएर, होइन।
हो
अब यो लडाइँ संसारभरि चलिरहेछ। तपाईँ संसारमा निर्वाचित सरकारहरू 90% फेलियर भएका छन् भने आइएमएफ र वर्ल्ड ब्याङ्कको गाइडेन्स र एडिबीको गाइडेन्सले यो गर, ऊ गर, यो गर, त्यो गर भनेर त्यहाँको पपुलर चाहिँ जुन चाहिँ सरकारहरू थियो नि, जस्तो यहाँ चाहिँ भनौँ न, यहाँ काङ्ग्रेस एमाले माओवादीका नेताहरू बिल्लीमाठ आज किन भएका छन् भने उनीहरूको आफ्नो कर्मले पनि केही होला, तर के भयो भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ लोन लिन जाँदाखेरि चाहिँ विभिन्न कन्डिसनहरू चाहिँ राखिदिन्छ यसले, एडिबीले, आइएमएफले, वर्ल्ड ब्याङ्कले किसानलाई दिने अनुदान कटौती गर भनिदियो। अब त्यो सारा किसान रिसाउने भए, होइन। लेबर ललाई यसरी चाहिँ रिफर्म गर, सारा लेबर रिसाउने भए। तपाईँ देश विकास गर्छु भनेको छ, स्रोत साधन छैन, स्रोत साधन लिएर बसेको मान्छे अनिर्वाचित छ, उसलाई कन्डिसन राख्न सजिलो छ, होइन। त्यसैले म्याकेनमारा भन्ने छ नि, एकजना थिए वर्ल्ड ब्याङ्कको चिफ, उनले यी सबैले चाहिँ संसारको डेमोक्रेसी खान्छ भनेका छन्। यो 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 अनिर्वाचित संस्थाहरूले। यिनीहरू सोफिस्टिकेटेड हुन्छन्, जान्ने हुन्छन्। अहिले नेपालको सबभन्दा यसमा एग्रेसिभली अगाडि आएको चाहिँ न्यायालय नै छ। न्यायालय र न्यायसँग जोडिएका चाहिँ मानिसहरू कि चाहिँ निर्वाचित सरकारलाई फेल्युर गर्नको लागि सबै भन्दिनँ म, कतिपयले सजेसन पनि दिएको छन्, बाटो पनि देखाएको छन्। यिनीहरूले के छ भनेर भन्दाखेरि चाहिँ यो तपाईँले भन्नुभएको जुन छ, अब यो द्वन्द्वको सेटलमेन्ट चाहिँ धेरै गाह्रो छ,
हो हो, सरकारले गरेका हरेक निर्णयलाई न्यायालयले उल्टाइदिइराखेको छ। नयाँ सरकारको पनि सम्पत्ति छानबिन आयोग त आवश्यक कुरा हो नि त, जनताले मागेको जनजी आन्दोलनको मर्म अनुसार पनि यो 63 64 यता उच्च ओहदामा बसेकाहरूको चाहिँ सम्पत्ति आयोगलाई चाहिँ अब सर्वोच्चले अगाडिलाई कार्यान्वयन नगर भनिराखेको छ।
सबै त कुरै छैन, कुरै छैन। त्यो उसको एक्टिभिजम हो, त्यो उसलाई अरूहरूलाई गरेकोमा चिन्ता होइन, न्यायालय र सेनामा प्रवेश गरौँ भन्ने चिन्ता हो नि, त्यो पनि छ नि निर्णयमा।
त्यो गम्भीर विषय होला नि। र सर्वोच्चको त यो ठुलो झट्का हो नि त सरकारलाई, होइन? कसैको सम्पत्ति विवरण सङ्कलन र छानबिन नगर्नु भनेको।
हेर्नुहोस्, तपाईँसँगैको अन्तर्वार्तामा मैले, तपाईँको अन्तर्वार्ता मसँगको लामो लामो हुन्छ होइन एभरेस्टमा, मैले यो भनेको के थियो भने जित्ने बित्तिकै 182 आउने बित्तिकै यो त पार्लियामेन्टमा छ, यो त निर्वाचित जनताले निर्वाचन गरे, जनताले निर्वाचन नगरेका संस्थाहरूसँग कसरी भिड्छन्? उनीहरू त पावरफुल छन् नि, उनीहरूको एकाउन्टेबिलिटी पिपुलमा छैन, उनीहरूको एकाउन्टेबिलिटी कहीँ पनि छैन। एकपल्ट नियुक्ति पाएपछि सिद्धो एकाउन्टेबिलिटी, उनीहरू जति पनि झट्का दिन सक्छन्। यो लडाइँ हेर्न लायकै हुन्छ। अब यो लडाइँमा हिजो काङ्ग्रेस एमाले माओवादी हारेका छन्, सकेनन्,
त्यसमा प्रधान न्यायाधीश मात्रै फेरेर पनि हुँदैन।
नसक्दाखेरि कहाँ हुनु प्रधान न्यायाधीश मात्रै सकेर, नसक्दाखेरि जेनजी आन्दोलन भएको हो नि। काङ्ग्रेस एमाले माओवादी जुन ढङ्गले चाहिँ यो इस्टाब्लिस चाहिँ इन्स्टिट्युसनहरूसँग चाहिँ जुन ढङ्गले लड्नुपर्ने हो, लड्ने तौर तरिका उनीहरूको कति ठिक थियो कति बेठिक थियो त्यो भिन्नै हो, तर उनीहरूको इन्टेन्सन त्यति खराब थिएन। यसले योसँग यो सहयोगी भावले अगाडि बढोस् भन्ने हुन्छ। यहाँ मात्रै होइन, यो ग्लोबल चाहिँ डिबेट भइरहेको छ अहिले। ग्लोबली ट्रम्पलाई पनि त चाहिँ कैयन कुराहरूमा न्यायालयले रोकिरहेको छ नि।
हो
न्यायालयलाई सजिलो छ रोक्नको लागि, होइन, कलम घस्काइदियो, उसलाई पिपुलको भावना बुझिरहनु पर्दैन कि, उसलाई पिपुलको बिचमा पनि जानु पर्दैन कहिले पनि।
हो
पर्छ त मुख्य सचिव कहिले चाहिँ पिपुलको बिचमा जान्छन्? जाँदैनन् नि, सचिवहरू जाँदैनन्, उनीहरू नो भन्न सक्छन्, काम गर्दिनँ भन्न सक्छन्। तपाईँ एउटालाई पनि फायर गर्न सक्नुहुन्न, सक्नुभयो कि सुप्रिम कोर्टले फेरि त्यो एउटा आइल्यान्ड छ, छुट्टै आइल्यान्ड छ नेपालमा त अझ स्ट्रङ छ, जो चाहिँ न्यायालयमा बस्छ, जो चाहिँ अख्तियारमा बस्छ, जो चाहिँ के अरे ब्युरोक्रेसीमा बस्छ, तिनीहरूको नेपाल छुट्टै छ।
हो
त्यो कहाँ बस्छ? काठमाडौँमा बस्छ। त्यसै कारणले तिनीहरू सुविधा सम्पन्न छन्, इलिट छन्, तिनीहरूले स्रोत साधन कब्जा गरेका छन्। त्यही कारणले त हो नि नेपालको पर क्यापिटा इन्कम 1500 जति छ होइन। तपाईँ 7वटा प्रदेशमध्ये काठमाडौँ बागमती प्रदेश बाहेक 6वटामा छैन त्यति, तर एभरेज त्यति छ, किनभने यहाँ $2800 जति छ। मलाई लाग्छ त्यो बागमती प्रदेशलाई पनि धोका होला, त्यो काठमाडौँ र काठमाडौँमा पनि केही लिमिटेड मान्छेहरूको पर क्यापिटा इन्कमले त्यो चाहिँ पुगेको हो, नभए चाहिँ मधेसको $900 छ होइन, कोशी प्रदेश जस्तोको 1400 मुस्किलले छ, त्यो पनि नेसनल एभरेजमा छैन। भनेपछि त्यसको कारण के होला त? कारण के हो भने यहाँको इस्टाब्लिस्डसँग चाहिँ स्रोत र साधनको अपार चाहिँ कब्जा छ, त्यसैले चाहिँ एडमिनिस्ट्रेटिभ फेडरलिजम हुँदैन, त्यसैले फाइनेन्सियल फेडरलिजम हुँदैन, खालि पोलिटिकल फेडरलिजम गरेर संविधानमा राखिदिएको छ। न त्यहाँ केही पनि छैन, सरकार भन्छ त्यसको पुलिस पनि छैन, त्यसको केही पनि छैन, नथिङ। मैले कोशी प्रदेशलाई नजिकबाट हेरेर आएँ, त्यसले एउटा कर्मचारी लिएर जानु पऱ्यो भने यहाँ काठमाडौँमा चाहिँ महिनौ धाउनुपर्छ, त्यस्तो खालको फेडरल स्ट्रक्चर बनाएको छ र आज 8 वर्ष 10 वर्षदेखि त्यो चलिरहेको छ। त्यसलाई लिएर चाहिँ सक्रियता छैन यहाँ, न्यायिक क्षेत्रको पनि छैन, यहाँका इकोनोमिस्टहरूको पनि छैन, देखिँदैन नि होइन। अझ घट्दो छ अहिले त, त्यसको चाहिँ फाइनेन्सियल स्ट्रेन्थ चाहिँ प्रदेशहरूको चाहिँ घट्दो छ है। त मैले के भनेको भन्दाखेरि चाहिँ न्यायालयले त्यो गरो भन्नुभयो, त्यो न्यायालयले नगर्दाखेरि तपाईँहरू अचम्म नमान्नुहोस्, स्वाभाविक रूपमा हो त्यो, यो लडाइँ छ। अब के गर्ने त अब चाहिँ न्याय,
समाधान छैन यसको। समाधान चाहिँ यसरी राज्यले गरेका हरेक फैसलाहरू न्यायालयबाटै उल्टिने र हरेकमा चाहिँ बन्देज भयो भने त राज्यले कसरी काम गर्न सक्ला?
अब हेर्नुहोस्, नेपालको प्रधानमन्त्रीहरू सधैँभरि कमजोर भए विभिन्न कारणले गर्दा।
कारण के भने हाम्रो फल्ट लाइन चाहिँ हाम्रो कन्स्टिट्युसनमा छ। हामीले जुन शासकीय स्वरूप अपनाएको छौँ नि, यो संसदीय व्यवस्था भन्ने, यो संसदीय व्यवस्था अपनाएको 70 वर्ष भयो भारतमा।
हो।
भारत अहिलेसम्म मिडल इन्कम कन्ट्री हुन सकेको छैन नि, तपाईँलाई थाहा छ। भारतको पार्लियामेन्टमा आधीभन्दा बढी सांसदहरू त क्रिमिनल छन् 543मा। हामीले पनि 35 वर्ष त भयो नि त, हामी त्यही बाटोमा छौँ।
हो।
यसको सबभन्दा ठुलो डिफेक्ट यहाँ प्रत्यक्ष कार्यकारिणी नभएर हो। यहाँ मात्रै होइन, तल पनि।
तर खतरा हुन्छ भन्छन् त। अब जस्तो रासोपाले पुरञ्जन आचार्यज्यू अहिले पहिलो प्रथम महाधिवेशनबाट के कुरा अगाडि सार्यो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने, गैरदलीय राष्ट्रिय सभा बनाउने जहाँ विशेषज्ञहरू लैजाने, स्थानीय तहलाई पनि गैरदलीय बनाउने र प्रदेश संरचना खारेजीको विषय उठिरहेका छ। कतिले के भनेका छन् भने नेपाल जस्तो देशमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री खतरा हुन्छ, डरलाग्दो हुन्छ भन्छन्। यसमा तपाईँ के भन्नुहुन्छ?
नेपाल जस्तो भन्नाले कस्तो नेपाल? के 250 वर्षभन्दा पहिलेको अमेरिका जस्तो छ नेपाल? त्योभन्दा त धेरै अगाडि बढेको छ नि, छैन र? 250 वर्ष जतिखेर जर्ज वासिङटनले त्यहाँ आफू प्रत्यक्ष कार्यकारिणी भयो होलान्,
तर एउटा व्यक्तिलाई मात्रै सबै पावरफुल बनाइयो भने खतरामा जान सक्छ देश भन्ने कुरा।
होइन? खोइ त त्यहाँ किन नआएको त तानाशाह? इन्डियामा आयो त संसदीय व्यवस्था हुँदाहुँदै पनि इन्दिरा गान्धी त तानाशाह भयो त, पाकिस्तानमा आयो त, बङ्गलादेशमा आयो त। यो सब कुराहरू चाहिँ डरछेरुवाहरूले गर्ने कुरा हो,
भू राजनीतिको प्रभाव भएको देशमा त्यो अलि डरलाग्दो हुन्छ भन्छन्, त्यस्तो होइन? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने कुनै पनि देशले त्यो व्यक्तिलाई चाहिँ कुनै कुरामा चाहिँ कन्भिन्स गर्न सक्यो भने देश।
त्यो जनतामाथिको अविश्वास हो। यो के हो भने नि, ब्रिटिस पार्लियामेन्ट भनिन्छ नि, ब्रिटिस पार्लियामेन्ट कति अस्थिर छ हेर्नुहोस्। 6वटा सरकार चाहिँ यो 5 वर्षमा 6वटा 7वटा सरकार भइसक्यो त्यहाँ, जहाँ चाहिँ पार्लियामेन्ट्री सिस्टमको जननी भनिन्थ्यो, होइन? उनीहरू त धन्न डेभलप थिए र चाहिँ दुनियाँभरको कोलोनीहरू क्रिएट गरेर रिसोर्सहरू लिएर डेभलप भए, होइन? आज धनी छन्, बसिरहेछन्। भारतमा 70 वर्षदेखि चलिरहेछ नि पार्लियामेन्ट्री सिस्टम। किन आज चाइनासँग कम्पिट गर्न? चाइना के इस्ट एसियाको थाइल्यान्डसँग सक्दैन, होइन? इन्डोनेसियासँग सक्दैन। सबैभन्दा चाहिँ पुवर चाहिँ संसारको चाहिँ 80 करोडलाई चाहिँ चामल खुवाइरहनु परेछ। अबको 35 वर्षपछि नेपालमा त्यही हुन्छ। अबको 35 वर्षपछि तपाईँ यही व्यवस्था राख्नुहोस्, यसै गरी छान्नुहोस्, होइन? तानाशाह आउँछ भनेर भन्ने कुरा चाहिँ बकवास हो। यो जुन ढङ्गको नेपाली जनताको चेतना छ, होइन, जुन ढङ्गको युवाहरूको चाहिँ डेमोक्रेसीप्रतिको चाहिँ प्र्याक्टिस भइसकेको छ। हिजो पनि त अब राजा थियो त तानाशाह थियो त, हटायौँ त हामीले, लडेर हटायौँ नि, फेरि हटाउला नि त आएछ भने तानाशाह। हामी नआउला, हाम्रो पुस्ताले त हटाइहाल्छ नि। आजको जमानामा तानाशाह चाहिँ कति टिक्ला र, होइन? अनि सिक्किममा त संसदीय व्यवस्था हुँदाहुँदै चाहिँ सिक्किम त इन्डियामा विलय भएको हो नि त, त्यहाँ कहाँ चाहिँ प्रत्यक्ष कार्यकारिणी थियो र? तपाईँले उदाहरण खोज्नुभयो भने संसारमा सबैतिर सबै किसिमको उदाहरण भेटिन्छ, मैले भनेको। तर नेपालले 35 वर्षदेखि एउटा प्र्याक्टिस गर्यो संसदीय व्यवस्थाको। यसले नेपालको, मैले तपाईँलाई भने $900 पर क्यापिटा इन्कम छ मधेसको।
हो।
मधेसमा तपाईँ अझै 35 वर्ष जानुहोस्, त्यो 1800 हुँदैन, हुनै दिँदैन तपाईँलाई। कामै यो
संसदीय व्यवस्था नेपालको लागि टेस्ट र फेलियर भइसक्यो।
पुरै कम्प्लिट, यो पुरै यसले नेपालमा मलाई फाइदा गर्छ, म यसको पक्षमा हुनु स्वाभाविक हो, मलाई फाइदा गर्छ, म जस्ता धेरैलाई काठमाडौँमा फाइदा गर्ला या केही इलिटहरूलाई फाइदा गर्छ।
तर देशलाई
त देशलाई र आम नागरिकले यसबाट अबको 35 वर्षपछि, होइन, केही पाउँछु भनेर चाहिँ भन्ने कुरा राखेको छ भने आम नेपालीले त्यो चाहिँ के अरे उसको तामाङ चाहिँ तामाङ कम्युनिटीले, मुसहर कम्युनिटीले, बातर कम्युनिटीले, राई कम्युनिटीले, लिम्बू खोटाङको राईले, काठमाडौँ बस्ने राईले पाउँछ होला, राईले लिम्बूले पाउँछ भनेर भन्नु भने त्यो करिब करिब असम्भव कुरा हो, करिब करिब, होइन। तपाईँसँग इन्टरभ्यू लिँदा अझै म मेरो स्वास्थ्य ठिकै रह्यो भने 10-15 वर्ष म गरौँला, होइन, पक्कै पनि त्यसको कुनै पनि किसिमको वातावरण छैन।
हो।
त्यही कारणले त गर्दा काठमाडौँको मेयरले लाई के भन्नु पर्यो भने हाम्रो प्रधानमन्त्री यो हो, त्यो प्रत्यक्ष जस्तो भयो नि, अन्य 50 लाख भोट पर्यो, त्यो नभनेको पर्थ्यो। त्यसैको सिको गरेर गगन थापालाई विशेष अधिवेशनमा हाम्रो पनि यो हो प्राइम मिनिस्टर भन्नु पर्यो, पर्यो कि परेन?
पर्यो।
ओली समेत ड्र्याग भए। के हो त त्यो? आम नेपाली जनताको मनस्थिति, त्यो व्यक्ति हेर्छन् यसले देश चलाउन सक्छ कि सक्दैन, यो क्लिन छ कि छैन, यसको लगेज ब्यागेज के छ, होइन।
र त्यो हेरेर मान्छेले भोट हाल्न थाल्दछन्। नेपालमा 51 सालमा मनमोहन अधिकारीलाई देखाएर एमाले चुनाव लड्यो, 56मा हामीले कृष्णप्रसाद भट्टराईलाई देखाएर गऱ्यौँ। कुरा के हो भने त्यो संसदीय व्यवस्थाभित्रै गऱ्यौँ होइन। त्यही चिज प्रत्यक्ष कार्यकारिणीबाट चाहिँ गरेको भए अहिले यो कार्यकारिणी चाहिँ जुन ढङ्गले अहिले चाहिँ लुते जस्तो छन् हाम्रो प्राइम मिनिस्टर होइन, उनलाई कति पीडा भइरहेको होला। जे गरो तपाईँले भने जस्तो यसले पनि उल्टाएको छ, उसले पनि उल्टाएको छ।
हो,
अब कानुन
राज्यका कुनै संरचनाले मान्दैनन्।
आएको छ प्रत्यक्ष कार्यकारिणीको चाहिँ स्टाइलबाट काम गर्न खोज्छ त्यही ढङ्गले, किनभने स्पिरिट त्यही छ नि, इनर्जी छ, स्पिरिट छ, इमोसन्स छ, सबै कुरा छ नि त युवाहरूमा।
हो हो
तर नेपालको कानुन नियम र संस्थाहरू कसको लागि छ भने अनुकूल चाहिँ त्यो एकदमै चाहिँ मक्किएको संसदीय व्यवस्थाको अनुकूल सबै बनाइएको छ। त्यसै कारणले ऊ एक कदम अगाडि बढ्न हिँड्छ, लडिहाल्छ, ती ड्याम्मै लड्छ। तपाईँ अहिले देशको त्यसै कारणले हेर्नुहोस् न, देशको इकोनोमीमा कोही इन्भेस्टमेन्ट गर्न तयार छैन, किनभने प्रधानमन्त्री त आयो 50 लाखले चाहने, बाँकी अरू सबै त के छ भने हिजोको जस्तै छ नि।
हो।
किन कोही पनि लगानीमा आइरहेका छैनन्? प्राइम मिनिस्टरसँग भरोसै छैन, भरोसा दिनै सक्दैन, अदालतले दिन सक्दैन, अख्तियारले दिन सक्दैन, ब्युरोक्रेसीले दिन सक्दैन। अनि को आउँछ यहाँ? 5% इन्ट्रेस्टमा अहिले पैसा पाइरहेछ, फालाफाल छ 12-15 खरब रुपियाँ होइन ब्याङ्कहरूमा लगानी गरिदेऊ भनेर अनेक किसिमले अर्थमन्त्री कराइरहेका छन्। किन कोही आउँदैन? किन संसारको लगानी पनि यहाँ आउँदैन? ट्रस्टै छैन, सिस्टममै ट्रस्ट छैन।
भनेपछि प्रणालीमा समस्या रहेछ होइन?
सबभन्दा
प्रधानमन्त्री फेरिए पनि, सरकार जसुकै आए पनि यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा गएन भने अझै 35 वर्ष यो व्यवस्था यसरी गए पनि, संसदीय व्यवस्था यसरी गए पनि चल्दैन।
यो मात्रै होइन, सातै प्रदेशको पनि चाहिँ मुख्यमन्त्रीहरू प्रत्यक्ष छान्नुपर्छ। हेर्नुहोस्, भारतमा मान्छेहरूले चाहिँ पढ्दैनन्, हेर्दैनन्। भारतमा यति ठुलो डिबेट भएको थियो, भारतमा संविधान निर्माता अम्बेडकरले यो बाटोमा नजाउँ देश कहिले उँभो लाग्दैन भनेका छन्। अम्बेडकरले मात्रै होइन संविधान निर्माता, ब्रिटिसहरू जुन आए नि तिमीहरूको देशमा यसले काम गर्दैन भनेका थिए होइन। 36-37 जना त्यहाँको इन्डियाको प्रोमिनेन्ट चाहिँ पार्टीका नेताहरू, मुस्लिम लिगका, कङ्ग्रेसका, जनसङ्घका, विश्व हिन्दू परिषदका सबै बसेका थिए 37 जना। 37 जनामा सबैले के भन्यो भन्दाखेरि चाहिँ यो ब्रिटिस पार्लियामेन्ट अब यो कोलोनाइज सिस्टममा चाहिँ बेलायतले विकास गरेको हो, यो एकदमै रिल्याक्स सिस्टम हो, यो साँच्चै नै देश विकास गर्ने हो भने अमेरिकन प्रेसिडेन्सियल सिस्टममा जाउँ भनेर त्यहाँ सबैले भने। एकजनाको हट, जवाहरलाल नेहरूको हट, तपाईँलाई कहीँ पनि पाइन्छ, युट्युब राम्ररी खोज्नुभयो भने भेटिहालिन्छ। मैले यसै विषयमा अब अलिकति डिपली हेर्नु पर्यो भनेर हेरेको चाहिँ हरेक मान्छे चाहिँ प्रेसिडेन्सी सिस्टमको चाहिँ पक्षमा छ। एडभाइस दिने चाहिँ ब्रिटिसहरू पनि त्यसैको पक्षमा थिए। तर नेहरूलाई के लागेको थियो भने म बेलायत जस्तो इन्डिया बनाउँछु भनेर भने, तर बेलायत जस्तो चाहिँ कोलोनी त बनाउन सकेन नि इन्डियाले, होइन? त्यो जमानै सिद्धिसकेको थियो नि, होइन? या उसको त्यो चाहना पनि थिएन होला। त इन्डिया स्वयंमा पनि त्यसै कारणले इन्डिया आज 70 वर्षपछि पनि यस कारणले त्यतिखेर अम्बेडकर पनि राइट थिए, त्यो 37 जना बसेका छन् एउटा बन्द कोठामा र रोएर भनेका छन् कि चाहिँ होइन नेहरू, यो बाटोमा नजाउँ, यो बाटोले चाहिँ हाम्रो विकास हुँदैन। महात्मा गान्धीले भनेका छन् यो बाटो ठिक होइन भनेर, संसदीय प्रणाली ठिक होइन भनेर महात्मा गान्धीले आफ्नो पत्रिकामा लेखेका छन्। उनले त अझ त्यसलाई यो त केन्द्रीकृत हुन्छ, यो लिमिटेड मान्छेहरूको हातमा इलिटहरूले कब्जा गर्छ यो भनेका छन्, होइन? उनी त ग्राम स्वराजको पक्षमा थिए पुरा।
हो,
यहाँ पनि त्यो गरे भइहाल्यो। यहाँ पनि प्रत्यक्ष यहाँ कार्यकारिणी छानिदिने, मुख्यमन्त्री छान्ने, स्थानीय स्थानीय निकायलाई प्रदेशसभा बनाइदिने त ठिकै भनेछ राष्ट्र स्वतन्त्र पार्टीको के चाहिँ गाह्रो छ त? नेपाललाई चाहिएकै कुरा अलिअलि उठाएको छ, त्यसलाई अरू अरू पार्टीले पनि बसेर गरे हुन्छ।
हजुर।
अब मलाई के लाग्छ भन्दाखेरि चाहिँ मूल समस्या नेपालको शासकीय स्वरूपमै छ। म यो आफ्नो अनुभवबाट भन्दैछु, यसलाई नगर्ने हो भने अब मलाई लाग्छ नेपालले कहिले पनि 8-10% ग्रोथ पनि गर्दैन, यहाँ रोजगारी पनि हुँदैन। यसै गरी हामीले युवाहरूलाई बाहिर पठाइरहन्छौँ, पक्का छ यो कुरा। अब जसले अहिले संसदीय व्यवस्थालाई राख्नुपर्छ, रोक्नुपर्छ, यो यसैमा चाहिँ सारा चाहिँ औँसी र पूर्णिमा चाहिँ पूर्णिमै पूर्णिमा देखेका छन् नि, मलाई लाग्दैन तिनीहरूको सन्तान नेपालमा छन् भनेर।
अब आचार्यज्यू, एउटा गम्भीर विषय आइरहेको छ नेपालमा। हुन त रासोपाले आफ्नो विधान संशोधन गरेर संसदीय दलको नेतालाई पनि पार्टी सभापतिले हटाउन सक्ने भन्ने उहाँले प्रावधान अगाडि बढाउनु भएको छ। यही बिचमा चाहिँ अर्को गम्भीर विषय के आयो भने दलाई लामाको चाहिँ जन्मोत्सव काठमाडौँको स्वयम्भूमा मनाइयो, जहाँ चाहिँ विभिन्न देशका विशिष्ट व्यक्तिहरू पनि सहभागी थिए। दलाई लामाको लागि चाहिँ अर्को भवन हेटौँडामा चाहिँ उहाँको लागि भवन बनाइँदैछ भन्ने कुरा पनि आइरहेको छ भने अर्को भनेको दलाई लामा, अर्को दलाई लामा चाहिँ नेपालबाट जन्माउन खोजिँदैछ भन्ने कुराले किसिमको त्रासको अवस्था पनि सृजित भएको छ। यसलाई कसरी लिनुहुन्छ अन्त्यमा?
दलाई लामाभन्दा पहिले के सोध्नुभयो तपाईँले?
मैले यो रासोपाको चाहिँ जुन संशोधन गर्यो पार्टी सभापतिलाई
त्यो मैले विधान हेरेको छैन, त्यो हो भने त्यसलाई म त्यो गलत बाटोमा हो। प्रधानमन्त्री छान्ने बाटो भनेकै यो अहिलेको संवैधानिक व्यवस्थामा चाहिँ मेम्बर अफ पार्लियामेन्टले छान्ने हो। त्यो पार्टीको विधानले छान्ने व्यवस्था भनेको त्यो चाइनामा मात्रै छ। त्यस कारण त्यो डेमोक्रेसी होइन, त्यो छ भने त्यो खारिज होस् तपाईँकोबाट चाहिँ, त्यो गलत हो, त्यो को
ए संसदीय दलको नेतालाई सभापतिले हटाउने यो राम्रो होइन यो?
त्यो होइन, त्यो होइन, त्यो त सांसदहरूले मात्रै हटाउन सक्छन् आजको व्यवस्थामा चाहिँ होइन। त्यो सिद्धियो। अब कि त कम्युनिस्ट व्यवस्था आउनु पऱ्यो कि वान पार्टी सिस्टममा आउनु पऱ्यो, जुन चाइनामा छ मोटामोटी रूपमा। त्यस कारणले त्यो चाहिँ अगर त्यो लेखिएको छ भने त्यो मेरो लागि चाहिँ त्यो तानाशाही बाटोतर्फ जाने यात्रा हो, सिद्धियो सिद्धियो त्यो।
हजुर, अब दलाई लामामा चाहिँ
दलाई लामाको कुरा सेन्सिटिभ छ नेपालमा, धेरै सेन्सिटिभ। चाइना सुपर पावर हो, त्यो बुझ्नुपर्छ। हिजो भर्खर मैले चाइनाको त्यो वेबसाइटमा, सरकारी वेबसाइटमा हेर्दै थिएँ, तिमीहरू हामीलाई नै भरोसा गर, चाइनाको वेबसाइटमा छ। नेपालको शिशिर खनाल परराष्ट्र मन्त्री जाँदाखेरि छिमेकी नै काम लाग्छ भनेको छ, नजिकको छिमेकी भनेको छ।
हजुर।
त्यहाँ इन्डिकेसन के छ भने त्यो परको छिमेकी, पर भनेको अमेरिका समेरिका काम लाग्दैन, तिमीहरूलाई हामी यो कतातिर चाहिँ मैले सुधीर शर्माको पनि सुन्दै थिएँ, उनकै हो क्यारे, त्यो एकदम ठिक एनालाइसिस गरेका छन् उनले। त्यसै कारणले चाइनालाई चिडाउने र रिसाउने काम गर्नु भएन नेपालले। जसले अब आजको जमानामा 21औँ शताब्दीमा अब सांस्कृतिक चाहिँ के छ भन्दाखेरि चाहिँ पूजापाठ गरेर त्यही मान्छेलाई राजनीतिक रूपले पनि स्थापित गर्ने होइन काम। जस्तो भनौँ न, इस्लाममा राजनीतिक गुरु र धर्मगुरु प्राय एउटै हुन्छ इस्लाममा सुरुदेखि नै, मोहम्मदकै पालादेखिको। त्यो त्यहाँको खास किसिमको परिस्थितिको कारणले त्यस्तो हुन बाध्य भयो होला होइन।
हो, खामेनी पनि यसको एउटा उदाहरण होला नि।
अनि सबै अब बुद्धिज्ममा पनि झन्डै झन्डै चाहिँ तिब्बतमा पनि त्यही थियो, तिब्बतमा पनि त्यही थियो। त्यो आधुनिक जमानाको लागि त्यो कुरा ठिक होइन, ठिक होइन। म पनि बुद्धिस्ट धर्म त्यो सबै हेरेँ, हिनयान हेरेँ, महायान हेरेँ, कहाँ कहाँ कुन कुन चाहिँ महासङ्घहरू भए, किन यो राइज गर्यो, किन यो धर्म डिक्लाइन भयो, यसका चाहिँ अष्टमार्गीहरू के हुन्, चार मार्गहरू के हुन्, त्यो सबै हेरिसकेपछि मलाई के लाग्यो भने धर्म शानदार छ। यसले आत्मा, परमात्मा, भगवान्, तत्माको कुरा गर्दैन, एउटा पुनर्जन्मको कुरा गर्छ। बुद्ध धर्म साँच्चै नै साइन्टिफिक डेमोक्रेटिक छ। यसको लागि अब धर्मगुरुहरू चाहिँ राजनीतिक गुरु भइरहनु पर्दैन। अगर राजनीतिक गुरु हो भने त्यस्तो गतिविधिहरू नेपालमा गर्न दिनु हुँदैन। धर्मगुरु मात्रै हो भने त जुनसुकै धार्मिक नेताको पनि नेपालमा जन्मदिन मनाएर के भएर भव्य रूपमा मनाउला नि त, के छ र धार्मिक गुरु चाहिँ रामको मनाइन्छ, कृष्णको मनाइन्छ भने कृष्ण जयन्ती नै हुन्छ नि होइन, कृष्ण लीलै हुन्छ। त्यस्तै चाहिँ बुद्धिस्टहरूको पनि मनाइरहेका छन्।
हो, बुद्ध अब नेपालमै जन्मेका पनि हुन् फेरि।
तर राजनीतिक रूपले त्यसलाई प्रयोग गर्नु चाहिँ गलत हो, त्यो चाहिँ पुरै गलत हो।
त्यसको खतरा चाहिँ के हुन्छ?
खतरा नेपाललाई चाहिँ एउटा छिमेकीले चाहिँ सधैँभरि चाहिँ आफ्नो विरुद्धमा उभिएको देश भन्ने ठान्दछ। छिमेकी हिजोको होइन छिमेकी। अब आजको विज्ञान र प्रविधिको जमानामा हिमालय अब पहाड भएर बसेको छैन होइन, त्यो सिधै चाहिँ यहाँ आउन सक्ने हुन्छ। त्यसै कारणले नेपालले पृथ्वीनारायण शाहकै दिव्य उपदेश सम्झिँदै नेपाल चाहिँ दुई ढुङ्गा बिचको चाहिँ एउटा सन्तुलित चाहिँ देश हो, यो चाहिँ दुवैलाई मिलाएर लिएर जानुपर्छ होइन, र संसारलाई पनि मिलाउनुपर्छ होइन। उनले त अझ फिरङ्गीहरू देशमा पस्यो भने यो गर्लान् ऊ गर्लान् बर्बाद गर्लान् पनि भनेका छन्। फिरङ्गी भनेको चाहिँ उनले चाइना र इन्डियालाई उनले बडो राम्रो सम्मानजनक ठाउँमा राखेका छन्। भन्नुहोस् त, जतिखेर अमेरिका बन्दै थियो त्यतिखेर पृथ्वीनारायण शाह चाहिँ यहाँ चाहिँ एकीकरण गर्दै थिए। अमेरिका त बनि पनि सकेको थिएन, त्यसको केही कालपछि बन्यो क्यारे, 1825, 1925, 2025 हो, केही कालपछि बन्यो, उनको छोरो भएको बेलामा जन्म क्यारे। त्यसै कारणले चाइनाको बारेमा त्यो महाशक्ति राष्ट्र हो, त्योसँग अपार हाम्रो चाहिँ सम्भावना छ, जोडिएको छ। भोलि खुल्यो भने रोजगारीदेखि लिएर विकासको अवसरहरू आउँछ।
हो।
यी गतिविधिहरू धार्मिक गतिविधि मात्रै हो भने चाहिँ गर्दा हुन्छ, तर अब डिप्लोमेटहरू जाने बित्तिकै त्यो धार्मिक गतिविधि रहँदैन। कुटनीतिक नियोगलाई किन त्यसमा चासो हुनुपर्ने हो? त्यो त्यति जरुरी छैन। उनीहरूको लागि त्यो नेपालको भूराजनीतिमा प्रभाव जमाउने ठाउँ होला, तर नेपालले त लुज गर्छ नि धेरै ठुलो कुरा। धेरै ठुलो छिमेकीको विश्वास र भरोसा लुज गर्नु भनेको सानो कुरा होइन नि। त्यसै कारणले मलाई के लाग्छ भन्दा त्यसैले होला सायद 5-7 वटा एम्बेसडरहरूले मिलेर वक्तव्य पनि निकाले।
हो।
अब यो तपाईँसँगको अन्तर्वार्ता पनि सकियो मेरो आजको दिन चाहिँ है त।
हस् हस्, समय र संवादको लागि धन्यवाद।